44वटा संस्थानमध्ये पछिल्लो समय मुनाफामा गएको संस्थान र सार्वजनिक सेवा प्रवाहमा असाध्यै चुस्तता अप्नाइरहेको विद्युत प्राधिकरणमाथि नै किन यो बहसको विषय, विवादको विषय, त्यो नेतृत्वसँग जोडिएर जबरजस्त हामीले चाहिँ आक्रमण गर्ने, हुर्मत लिने किन गरिरहेका छौँ? र यो सार्वजनिक लेखा समितिले अहिले जो बहस गरिरहेको छ यो असान्दर्भिक छ, अस्वाभाविक छ र गैर संसदीय पनि छ।
हामी विद्युत प्राधिकरण या दूरसञ्चार या सबै संस्थानको पछि लाग्ने होइन। त्यो पछि लाग्ने काम मन्त्रालयको हो। त्यसको लागि मन्त्रीजी तल भत्ता खाइराख्नुहुन्छ, झन्डा हलाइराख्नुपर्छ। त्यो काम प्रधानमन्त्रीजीको हो, सरकार एक्जिक्युटिभको राइट हो। हामी ल मेकर हो, हामी जनताप्रति उत्तरदायी हौँ। जनता नै सर्वोपरि हो। चाहे जनताको लागि नै राज्य हो, सरकार हो, चाहे विद्युत प्राधिकरण हो, चाहे व्यापारी होस्। यहाँ के भइरहेछ कि राज्य दुब्लाउँदै गइरहेछ, व्यक्ति मोटाउँदै गइरहेछ। जहाँ राज्य कमजोर हुन्छ, व्यक्ति बलियो हुन्छ, त्यो देश राम्रो चल्दैन।
नेपालको अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको मुद्दाहरू सेटल गर्ने ठाउँ हो, त्यहाँ ढुक्का ढाक्की त्यहाँ पठाउने होइन। विद्युतको महसुल विद्युत प्राधिकरणले उठाउने हो। विद्युत प्राधिकरणलाई उठाउनको लागि तत्काल 15 दिनभित्र उठाउने निर्णय आज गरौँ, अहिले गरौँ। अनि त्यहाँबाट होइन भनेदेखि यहाँ हात उठाउँ, उहाँ के अरे हुन्छ र हुन्न भने जस्तै।
जो दोषी देखिन्छ त्यो माथि आँखा चिम्लेर मेरो र तेरो गर्नुपर्ने कुनै जरुरी छैन। अबको डेमोक्रेसी त्यो डेमोक्रेसी होइन जसले लिपि पोथीबाट जवाफदेहितामा चित्त बुझाएर बसोस्।
कानुन मन्त्रालयले संसदमा पठाउनु पर्ने भनेको छ, असार मसान्ताभित्र कानुन मन्त्रालयले संसदमा पठाउनु पर्ने भन्ने पनि थप गर्नुभएको छ, यो पनि उपयुक्त देखियो। अनि अर्को चाहिँ नि उहाँले यहाँ मेरो विचारले जुन यो निशा डाँगी मान्यज्यूले जुन संशोधन राख्नुभएको छ त्यो 10%को, कहिले कहिले सरकारले चाहिँ सूची एउटा दिन्छ तर चाहिँ कानुन अरू अरू यो व्यवस्था भएपछि त ल्याउन सक्ने पनि भयो नि त। यहाँ के भनेको छ भने यस दफामा अन्यत्र जुनसुकै कुरा लेखेको भए तापनि कुनै विषयमा तत्काल विधेयक तर्जुमा गर्नु परेमा यस दफाको व्यवस्थाले बाधा पुर्याएको मानिने छैन भन्ने बित्तिकै सूची चाहिँ एउटा बुझाउने अनि अर्को अर्को कानुन ल्याउने पनि त हुन्छ। त्यसैले यसलाई लिमिट गर्नको लागि चाहिँ जुन निशा डाँगीले संशोधन प्रस्ताव गर्नुभएको छ त्यो 10% के भनेर, त्यो पर्सेन्टेज राख्नु कतिको उपयुक्त होला नहोला होइन, तर यसलाई चाहिँ अलिकति लिमिट गरौँ। सरकारले त्यो गर्ने बाटो चाहिँ सकभर सूची एउटा दिने अर्को लिएर आउने किसिमको प्रवृत्ति चाहिँ नहोस् भन्ने कुराको लागि चाहिँ डिस्कसन गर्नुपर्छ। अनि अर्को चाहिँ यहाँ मान्य गगन कुमार थापाले राख्नुभएको संशोधनमा एउटा यो सर्वोच्च अदालतले संसदलाई जो कानुन बनाऊ भनेर जुन निर्देशन दिएको हुन्छ ती कुरा ती भाषा पनि राख्दाखेरि चाहिँ उपयुक्त हुन्छ भन्ने मैले ठानेको छु। त्यसो गर्दा उपयुक्त हुन्छ मेरो तर्फबाट।
त्यो मिल्छ भने कस्तो?
अनि त्यो कस्तो भइरहेको छ नि अब यही 12, 11, 12, 13मा पनि अस्ति भर्खर चाहिँ दर्ता गराएको विधेयकहरू आउँदैछ। हामीलाई चाहिँ एकदम प्रेसरमाथि प्रेसर भइरहेको छ। यसमा हामीले सोच्नुपर्ने विषय के भने सरकारले आफ्नो चाहिँ योजना अनुरूपले विधेयकहरू लिएर आउने तयारी गर्ला, तर सांसदहरूलाई चाहिँ थाहै पत्तै नभएको विधेयकहरू खुसुखुसु ल्याउने क्रम चाहिँ भयो भने सांसदहरूले भोलि त्यो बर्डन चाहिँ बोक्न सक्ने कि नसक्ने त, त्यो त हाम्रो कुरा हो नि त। सरकार सांसदले कानुन बनाउने हो, तर कानुन बनाउँदै गर्दाखेरि ओपिनियन फर्म गर्नको लागि सांसदहरू चाहिँ वेल इन्फर्मड हुनुपर्छ। सूचीभन्दा बाहिरको विधेयकहरू सरकारले भट्टाभट्टी प्रस्तुत गर्न लाग्यो, झ्यालबाट चाहिँ फुत्त फुत्त छिराउन लाग्यो भने त्यति बेलामा सरकारलाई चाहिँ गाली गरेर बस्नु साटो अहिले नै चाहिँ हामी लिमिट गर्नको लागि अथवा सरकारलाई के गर्ने त्यो बाटो चाहिँ दिनुपर्छ भन्न खोजेको। यसमा यो दफाले यो 4 नम्बरमा जे भनेको छ, यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि कुनै विषयमा तत्काल विधेयक तर्जुमा गर्नु परेमा यस दफाको अन्य व्यवस्थाले बाधा पुर्याएको मानिने छैन भनेर भनेको छ। यसले के गर्यो भने सरकारले हामीलाई सूची दियो, मानौ ल 15वटा विधेयक बनाउने यो वर्षभरि भनेर हामीलाई सूची दियो, हामी 15वटा विधेयक बनाउने भन्ने कुरामा मेन्टली प्रिपेयर हुन्छौँ। तर चाहिँ यो 4ले भने अनुसारले त अब अरू विधेयकहरू पनि ल्याउन सक्ने भयो, त्यो ल्याउने कुरोमा हामीलाई समस्या भएन, लिएर आउँदाखेरि त्यो जे कानुन बने पनि राम्रै हो, तर त्यो चाहिँ हाम्रो क्यापेसिटीमा छ कि छैन त, हाम्रो क्यापेसिटीभित्र पर्ने विषय हो कि होइन, हामीले त्यसलाई चाहिँ राम्रोसँग सेप दिन सक्छौँ कि सक्दैनौँ। त्यसैले मेरो विचारले सरकारले जे सूची दिएको छ त्यसमै स्टिक हुनुपर्छ, तलमाथि हुन सक्छ तर तलमाथि कति गर्ने भन्ने कुरामा हाम्रो क्ल्यारिटी चाहिन्छ। मेरो चाहिँ प्रष्ट भनाइ चाहिँ यो छ। मान्यज्यूहरूले पनि यो विषय राम्रोसँग छलफल गरौँ भन्ने मेरो अनुरोध छ।
सभापतिजी, म अलिकति यसै विषयमा उहाँकै विषयलाई थप्दैछु। हुन त हामी सबै उस्तै जानकार छौँ, कोही धेरै।
ध्रुव मान्यज्यूले भन्नुभयो जस्तो हो, सरकारले आफ्नो चाहिँ काम गर्नलाई सहज वातावरण हुनुपर्छ, विधेयक लिएर आउन सरकारले पाउनुपर्छ। तर हामीले एउटा देखेको सिनारियो के छ भने कुनै कुनै विधेयकहरू चाहिँ कारणवश ल्याउने होइन नल्याउने काम चाहिँ भइराखेको छ क्या। त्यो नल्याउने काम चाहिँ कार्यसूचीभित्र ल्याउँछौँ भनेर सरकारले प्रमिस गर्ने अनि ल्याउँदै नल्याउने भयो भनेदेखि त्यो ल्याउने वातावरण पनि त सिर्जना गर्न पर्यो। बरु हामीले जे सोचेका छौँ त्यसलाई चाहिँ उल्टो कोणबाट हेरेर, जस्तो कार्यसूचीभन्दा बेगर चाहिँ ल मानव कार्यतालिकाभन्दा बेगर 20वटा 25वटा विधेयक पनि सरकारले ल्याउन ल त्यहाँ लिमिटेसन छैन, ठिक छ, तर कार्यतालिकाभित्र जे प्रस्तुत गरेको छ त्यो चाहिँ नि कम्तीमा 80% चाहिँ कम्प्लिट हुन पर्यो। त्यतातिर जाउँ न त हामी, त्यो हुँदाखेरि पनि त ठिक हो त। कम्तीमा हामीलाई सरकारले विधेयक बनाउने हो भनेर भन्दै गर्दाखेरि हाम्रो क्ल्यारिटी के हो, सांसदहरू पनि त क्लियर हुन पर्यो। हामीलाई के के कानुन बनाएका छौँ, समितिमा त आउँछ, तर समितिमा आउनुभन्दा अगाडि हामीले कति अध्ययन गर्न पाउँछौँ? यही 11, 12, 13 गतेको कार्यतालिका यहाँहरूले हेर्नुभयो भने के गएको चाहिँ एक डेढ हप्तामा विधेयक दर्ता भएको छ, अब आइसक्यो छलफल गर्नको लागि। हामी कतिजना तयार भयौँ त्यो विधेयकमा छलफल गर्नको लागि? हामीले कति पढ्न पायौँ? 119 पाना रहेछ एउटाको चाहिँ 43 पाना रहेछ। सांसदहरूले आफ्नो लोड लिँदै गर्दाखेरि इन्फर्मड ओपिनियन दिन सक्ने कि नसक्ने, त्यसको लागि हामी तयार हुने कि नगर्ने। सरकारले त आफ्नो चाहिँ खुसी जे जे इच्छा लाग्छ उसले लिएर आइदिन्छ, त्यो कुरा सांसदले कति बर्डन लिने भन्ने कुरा त हाम्रो अधिकारको कुरा हो र हाम्रो चाहिँ हामीले त्यसलाई कसरी गर्ने भन्ने कुरा त हामीले गर्न पर्यो जस्तो लाग्छ। त्यसैले मेरो चाहिँ के छ यसमा धारणा भने औचित्य पुष्टि गर्नुपर्ने कुरा म त्यसमा अग्री गरेँ, तर सँगसँगै सरकारले जे कार्यतालिका दिएको छ त्यसको 80% विधेयक चाहिँ दर्ता भएको हुन पर्यो, त्यो पनि चाहिँ हुनुपर्छ। किनभने जे सूची चाहिँ हामीलाई दियो, भोलि चाहिँ कतिवटा विधेयकहरू यस्ता छन् जुन चाहिँ ल्याऊ ल्याऊ भनेर हरेक सरकारलाई भनिराखिन्छ, हरेक सरकारले प्रमिस गर्छ हामी चाहिँ ल्याउँछौँ भनेर, हरेक विधेयकहरू चाहिँ लिएर आएको छैन। जस्तो प्रहरी ऐनको कुरा, शिक्षा ऐनको कुरा, निजामती ऐनको कुरा प्रमिस गर्ने अनि नलिएर आउने सरकारलाई बाध्यकारी कसरी बनाउने त? होइन, मैले उदाहरण दिएको, मैले उदाहरण दिन खोजेको, एउटा उदाहरण मात्र मैले चाहिँ दिन खोजेको। त्यस्ता खालका चाहिँ अरू ऐनहरू पनि हुन्छन् जुन चाहिँ लिएर आउने भनेर सरकारले प्रमिस गर्छ तर लिएर आउँदैन। त्यस्तो खालको अवस्थामा हामीले सरकारलाई बाध्यकारी बनाउनको लागि पनि ठिक छ, उसले कार्यतालिकाभन्दा बेगर सरकारले कुनै लिएर आउँछ भनेदेखि सरकारलाई सहयोग गर्नको लागि सांसदहरूले काम गर्नुपर्छ, तर सँगसँगै कार्यतालिकामा गरेको प्रमिस पनि कम्तीमा पुरा गरोस् भन्नको लागि त्यो कोणबाट पनि सोचौँ भन्न खोजेको मैले चाहिँ। आजको दिनसम्म अहिले त पछिल्लो समय क्यालेन्डर आएर तै तै विषय सजिलो भएको छ, सरकारले यो क्यालेन्डर लिएर आएको विषयमा एकदम सकारात्मक नै मान्नुपर्छ। तथापि संसदीय अभ्यास चाहिँ खासै त्यति मजाले एकदम शक्ति पृथकीकरणको सिद्धान्तमा रहेर सांसदले फुल अन आफ्नो चाहिँ ओपिनियनलाई प्रयोग गरेर विधेयक बनाउँदाखेरि चाहिँ आफ्नो सबै विचारहरू त्यसरी प्रयोग गर्न पाएको जस्तो महसुस भएको छैन मलाई। एक हिसाबले हेर्दा मैले धेरै पटक पनि भनेको छु, त्यो केही नेपाल ऐन आउँदा पनि भनेको छु, यो संसद चाहिँ सरकारको कठपुतली जस्तो बन्ने जस्तो देखिन्छ। किन सरकारले लिएर आउँछ, त्यसो लिएर आएपछि त हामीले हाम्रो ड्युटी गर्नै पर्यो, थोपरेको जस्तो हुन्छ। त्यसैले यस्तो हुन नदिनको लागि यो शक्ति पृथकीकरणको सिद्धान्तमा विधायिकाहरूले सरकारलाई शक्ति सन्तुलन गर्ने ठाउँै यही ठाउँमा हो, यही ठाउँमा हामीले शक्ति सन्तुलन गर्न सक्नुपर्छ। सरकारलाई चाहिँ कार्यतालिका जे लिएर आएको छ सरकारले प्रमिस पुरा गर भन्ने दायित्व संसदको हो। हामीले प्रमिस पुरा गर भन्ने सवालको कुरा चाहिँ यहाँ लेख्नलाई हामीले डराउनु पर्ने विषय हो जस्तो मलाई लाग्दैन। यहाँ मान्यज्यूहरूले झोला बोक्ने कुरा गर्नुभयो, झोला त के छ र, जति पनि झोला बोकौँला, तर जे प्रमिस गरेको सरकारले त्यो पुरा गर्नुपर्छ भन्ने विषयवस्तु चाहिँ यहाँ आउनुपर्छ। होइन भनेदेखि यो चाहिँ मेरो लागि यो झुक्क्याएर सरकारले जुन जुन विधेयकहरू लिएर आउँछ त्यो मेरो लागि स्वीकार्य छैन, मेरो दलले त्यो कुरा मान्दैन। यो कुरा मैले स्पष्टसँग राखेँ। सरकारले जे कार्यतालिका बनाउँछ त्यो पुरा गर्नुपर्छ, त्यसमा कति पुरा गर्ने भन्ने बाबुहरू हामीले छलफल गरौँ, के के लिएर आउँछ त्योभन्दा बाहेकको विषयमा पनि लिमिटेसन छैन। म त्यो कुरामा पनि तपाईँहरूको कुरामा म पनि आइपुगेँ, तर मेरो कुरा के हो भने जे सरकारले प्रमिस गरेको त्यो प्रमिस गरेको कार्यतालिका सरकारले पुरा गर्नुपर्छ, त्यो भाषा हुनैपर्छ। धन्यवाद।
हाम्रो नयाँ समिति बनिसकेपछि 78वटा मुद्दाहरू यहाँ दर्ता भएका छन्, उजुरीहरू छन्, गम्भीर प्रकृतिका मुद्दाहरू छन्, ती मुद्दामा हामी छलफल गरेका छैनौँ। 44वटा संस्थानमध्ये पछिल्लो समय मुनाफामा गएको संस्थान र सार्वजनिक सेवा प्रवाहमा असाध्यै चुस्तता अप्नाइरहेको विद्युत प्राधिकरणमाथि नै किन यो बहसको विषय, विवादको विषय, त्यो नेतृत्वसँग जोडिएर जबरजस्त हामीले चाहिँ आक्रमण गर्ने, हुर्मत लिने किन गरिरहेका छौँ? र यो सार्वजनिक लेखा समितिले अहिले जो बहस गरिरहेको छ यो असान्दर्भिक छ, अस्वाभाविक छ र गैर संसदीय पनि छ। किनकि सार्वजनिक लेखा समिति अन्तर्गतको हामीले उपसमिति नै बनाएर तत्कालीन सार्वजनिक लेखा समितिको उपसमिति डाक्टर मिनेन्द्र रिजालको जुन जो समिति छ त्यसको प्रतिवेदन छ, त्यसको प्रतिवेदनको जग्गा उभिएर हामीले दुई दुईपल्ट आदेश दिएका छौँ। त्यस कारणले गर्दा हामीसँग राज्य माताहतका यति धेरै, मसँग यति धेरै प्रमाण छन्, राज्य माताहतका निकायहरू, सम्मानित अदालतको फैसला, विभिन्न आयोगहरू, त्यसपछि उपसमितिहरूको चाहिँ निर्णय, क्याबिनेटको निर्णय, यति धेरै राज्य माताहतका प्रमाण हुँदाहुँदै फेरि यो विषयवस्तु किन तानियो, किन फर्केर आएको छ? र प्रष्ट छ कि बक्यौता चाहिँ महसुलहरू उठाउने, महालेखाको 61औँ प्रतिवेदनमा पनि 21 अरब 88 करोड चाहिँ बक्यौता असुल पर गर्ने भन्ने चाहिँ देखिन्छ।
प्रतिवेदनमै मान्छे मन्त्री परिषदको निर्णय, प्रतिवेदन र सार्वजनिक लेखा समितिको निर्णय भएको थप निर्णय गर्न आवश्यक छैन। विगतको निर्णयको कारण किन भएन भनेर विद्युत प्राधिकरणलाई हामीले सोध्न सक्छौँ संस्थागत हिसाबले। भले यो बिचमा 3वटा एमडी देखिया छन्, एउटा कुनै एमडीसँग लक्षित भएर आक्रमण गर्न आवश्यक पनि छैन। संस्थासँग हामीले निर्णय कारण किन भएन, बकौता किन उठेन, होइन, असुल पर किन भएन भनेर सोध्न सकिन्छ, सरकार निर्देशन दिन सकिन्छ। त्योभन्दा बाहेक फेरि छलफल गर्ने भनेको यो अहिलेको चाहिँ संसदीय अभ्यासलाई अस्वीकार गर्ने भएकै नाताले गर्दा यो छलफलमा प्रवेश नगर्नको निम्ति म मान्य सभापतिज्यूलाई आग्रह गर्छु। त्यसै गरी सार्वजनिक लेखा समितिको सभापति चाहिँ प्रमुख प्रतिपक्षी दलबाट चाहिँ हामीले प्राय पाउने अभ्यास पनि छ, विगत संसदीय अभ्यास छ। त्यो अभ्यासलाई कायम गर्नको निम्ति कमसेकम सार्वजनिक लेखा समितिको चाहिँ अब सभापति प्रमुख प्रतिपक्षी दललाई चाहिँ दिनको निम्ति पनि पहल गर्न मान्य सभापतिज्यूलाई म आग्रह गर्छु। धन्यवाद।
यसपटक 79 सालको निर्वाचनपछि सङ्घीय संसदमा समितिहरूको सभापति कुनै निर्वाचन प्रक्रियाबाट भएको होइन, एउटा सहमतिपूर्वक मुख्य राजनीतिक दलहरूको बिचमा सहमति भएर सभापतिहरू जिम्मेवारी बाँडफाँड भएको हामी सबैलाई थाहा छ। त्यही अनुसार सार्वजनिक लेखा समिति नेकपा एमालेको तर्फबाट भयो र मान्य सभापति अहिले हुनुहुन्छ। यो एउटा सहमतिबाट भएको हो र यसमा राजनीतिक दलको नेतृत्वको बिचमा पुनः अर्को केही सहमति हुन्छ भने हाम्रो सभापतिजी एक मिनट पनि यहाँ बसिरहनुपर्छ जस्तो मलाई लाग्दैन। उहाँले छोड्नुहुन्छ, पार्टीले नै निर्देशन गर्छ कि उहाँले छोड्नुपर्छ, राजीनामा दिनुहुन्छ। जसलाई हस्तान्तरण गर्नुपर्ने हो उहाँलाई हस्तान्तरण गर्नुहुन्छ। यो कुरा म पार्टीको प्रतिनिधिको रूपमा पनि भन्न चाहन्छु। र पटक पटक यस्तो कुरा उठाएर सभापतिजीलाई दबाबमा राख्नुको औचित्य मैले देख्दिनँ। यो दबाबमा राख्ने शैली हो, हैन। सम्बन्धित पार्टी नेतृत्वले नेपाली कङ्ग्रेसको नेतासँग, नेकपा एमालेको नेतासँग, पार्टीका प्रमुखहरूसँग बसेर यो कुरा सेटल गरे हुन्छ, हैन। पटक पटक यसमा चिमोटिरहनु पर्ने आवश्यकता छैन। हामी छोडिदिइ नै हाल्छौँ, कसलाई छोड्नु पर्ने छोडिदिइ नै हाल्छौँ सहमतिपूर्वक। अन्यथा के हुन्छ भने एउटा संसदीय व्यवस्थाको प्रणालीमा संसदमा मेजोरिटी जसको छ त्यसको समितिहरू हुन्छ, त्यसको सभामुख हुन्छ, त्यसको राष्ट्रिय सभाको अध्यक्ष पनि हुन्छ। मेजोरिटीले कमान्ड गर्ने हो त्यो भनेको। तर हामी यसमै छौँ त, यो फलो गरेका छौँ। आज कुन कुन समिति को को छौँ, हैन, सभामुख को छौँ, राष्ट्रिय सभाको अध्यक्ष को छौँ, कहाँबाट आयौँ, कसरी आयौँ, त्यहाँदेखि यसलाई समग्रतामा हेर्नुपर्छ। र हिजो यही लेखा समितिमा हामी कसरी बस्यौँ, को को कति समय बस्यौँ, को सत्तापक्ष हुँदा को थियौँ, प्रतिपक्ष हुँदा गयौँ कि गएनौँ निस्केर। त्यहाँदेखि यस्ता बेतुक्का कुरा गर्नुको मैले त्यति अर्थ देख्दिनँ। मान्यज्यूहरूलाई म भन्न चाहन्छु कि पार्टीको माथिल्लो नेतृत्वमा सहमति गर्नुहोस्, हामी त्यो निर्णय पालना गर्न तयार छौँ। अनावश्यक दबाबमा राख्नुको केही पनि मैले औचित्य देख्दिनँ। यो कुरा म स्पष्ट गर्न चाहन्छु। अर्को कुरा अब यो डेडिकेटेड र ट्रङ्क लाइनको सम्बन्धमा वास्तवमा यो धेरै लामो हामीले छलफल गऱ्यौँ, किनभने बक्यौता पनि ठुलै छ। 21 अरब 88 करोड भनेको सामान्य बक्यौता होइन। हाम्रो जस्तो अर्थतन्त्रको जुन साइज छ त्यो साइजको हिसाबले ठुलै बक्यौता छ र यसमा अनेकौँ खालका अन्तर्विरोधपूर्ण कुराहरू छन्। अध्ययन भएका विगतका समिति भनौँ, कार्यदल भनौँ, सार्वजनिक लेखा समितिको उपसमिति भनौँ, लाल आयोग भनौँ, यी सबैको प्रतिवेदन ए टु जेड हेर्दा एकदमै अन्तर्विरोधीपूर्ण कुराहरूको कारणले नै यहाँसम्म यो लम्बिँदै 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 आएको छ। त्यसैले यस विषयमा लेखा समितिमा कसरी प्रवेश गर्यो त्यो त मान्य सहजीले भन्नुहोला, होइन? हामीले नै माग गऱ्यौँ, सम्भवतः मान्यज्यूहरूले नै माग गर्नुभयो होला, हामीले नै माग गऱ्यौँ, त्यहाँ आयो। आएर के बिग्रिएछ? यहाँ छलफल गरेर के बिग्रिएछ? केही पनि बिग्रिएको छैन। हामी एउटा सहमतिका साथ एउटा निर्णयमा पुग्ने हो, होइन? त्यो सहमति हामीले निर्माण गर्ने कोसिस हामीले गर्नुपर्छ। यहाँ कुनै राजनीतिक आरोप प्रत्यारोप गर्नुपर्ने मैले कुनै कारण देख्दिनँ। म त्यतातिर जाँदा पनि जान्नँ, किनभने हामीलाई थाहा छ कि संविधान निर्माणपछि बनेका सरकारदेखि अस्तिसम्मको सरकारमा करिब 9 वर्ष बिचमा राजेन्द्र लिङ्गदेनजीको 44-45 दिन बाहेक लगातार एउटै पार्टी ऊर्जा मन्त्रालयमा छ, प्रधानमन्त्री पटक पटक छ, होइन?
राजनीतिक आरोप लाउने हो भने पर्याप्त स्पेस छ, पर्याप्त ठाउँहरू छन्, हैन। एउटै पार्टी छ लगातार, संविधान बनेपछिको सरकार जो केपी ओली बन्नुभयो, त्यसपछि शेरबहादुरजी बन्नुभयो, त्यसपछि पुष्पकमल दाहालजी बन्नुभयो, त्यसपछि फेरि चुनावपछि अनि यो क्रमशः जो आएको छ लगातार एउटै पार्टी छ। ऊर्जा मन्त्रालय त्यही छ, पटक पटक प्रधानमन्त्री त्यही हुनुहुन्छ, हैन। यदि साँच्चै राजनीतिक हिसाबले औँलो ठड्याउने हो भने त्यतातिर ठड्याउने पर्याप्त आधार छ जिम्मेवारीको हिसाबले। तर म आज यसमा धेरै राजनीतिक विवाद गरेर, हैन, न विद्युत प्राधिकरणलाई उम्काउने अथवा न व्यापारीलाई उम्काउने दिशामा म केही पनि भन्न चाहन्न। आफै आफै मम गरौँ, हाम्रो पालामा हामीले नेतृत्व लिएको पालामा के गऱ्यौँ, किन यो लम्बिँदै आयो त? यही गएको 9 वर्षको त छ नि यो समस्या, 9-10 वर्षकै त छ नि यो समस्या लगातार। भनेपछि यसमा कुनै राजनीतिक दलमाथि प्रश्न उठाउनु भन्दा पहिले आफैमाथि प्रश्न उठाउनुपर्छ भन्ने मलाई लाग्छ। अब म यसमा 3-4 वटा विषय भन्छु सहज्यू, के के गर्ने होला त भन्दा पहिलो कुरा हामी सबैको एउटा साझा धारणा के छ भने अघिल्लो प्रतिनिधि सभाको उपसमिति डाक्टर मिनेन्द्र रिजालजीको उपसमितिलाई आधार मानौँ भन्ने छ। 100% आधार मानौँ, यसैलाई आधार मानौँ। र यसमै छ के के गर्ने भन्ने कुरा यसमै छ। मैले एकपटकको बैठकमा भनेको थिएँ, यो कम्पल्सन चाहिँ होइन, किनभने हरेक समिति आफैमा सार्वभौम छ, हरेक पार्लियामेन्ट पछिल्लो आफूमा सार्वभौम छ। यो मान्न पनि सक्ला नमान्न पनि सक्ला, होइन, त्यसले आफ्नो निर्णय गर्न सक्छ त्यो बेलाको संसदले। तर मलाई लाग्छ कि हामी सबैको राय त्यही छ भने त्यसैलाई मानौँ, यसमै जे जे भन्ने भनेकै छ नि, यसैलाई आधार मानेर डिसिजन गरौँ न त। र त्यसलाई आधार मानेर डिसिजन गर्दा मलाई लाग्छ चारवटा कुरा कटेगोरिकली भन्नुपर्छ। नम्बर 1, महालेखाले बक्यौता भनी किटान गरेको महसुल उठाउने, छोटकरीमा होइन, उठाउने, महालेखाले बक्यौता भनी जुन भनेको छ त्यो उठाउने। नम्बर 2, सार्वजनिक लेखा समिति, लाल आयोग र विभिन्न बेलामा गरेका अध्ययनहरूको सिफारिस, विभिन्न कार्यदल आदि इत्यादिले गरेको अध्ययनको सिफारिसको आधारमा विद्युत प्राधिकरण भित्र डेडिकेटेड र ट्रङ्क लाइनको विद्युत सुविधा उपलब्ध गराउने सम्बन्धमा भएका निर्णयहरू, त्यसमा असुल उपर गर्नुपर्ने विद्युत शुल्क नउठाएका कुराहरू, बिल नपठाएका, टिओडी डाटा व्यवस्थित नगर्ने, महसुल उठाउन तागिता नगर्ने लगायतका कमी कमजोरीका कारण नेपालले राज्यले ठुलो मात्रामा राजस्व गुमाइरहेको अवस्था छ। तसर्थ यस विषयमा यी विभिन्न समितिहरूले नै भनेको छ कि यस विषयमा किन यस्तो खालको लापरवाही भयो, पदीय जिम्मेवारी किन पुरा भएन, यस विषयमा आवश्यक अध्ययन गरी कारबाहीको प्रक्रिया अगाडि बढाउन, जिम्मेवार व्यक्तिहरूलाई कारबाहीको प्रक्रिया अगाडि बढाउन र त्यो कारबाहीको प्रक्रिया के कसरी अगाडि बढेको छ भन्ने कुराको जानकारी यो समितिलाई दिन अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन गर्ने, पुनः गर्ने। 76-77 सालमा अख्तियारमा यो समितिले गरेको निर्देशन अख्तियारले किन पालना गरेन, अख्तियारलाई एकपल्ट सोध्ने। मिनेन्द्रजीको रिपोर्टमा भएका कार्यान्वयन किन भएन? अख्तियारलाई सिफारिस गरेको छ नि त त्यो समितिले, होइन? अख्तियार प्रमुखलाई पनि बोलाएर सोध्नु पर्यो हामीले, किन उहाँले चाहिँ सिफारिस कार्यान्वयन गर्नु भएन, किन त्यो एमडीहरूलाई स्पष्टीकरण सोध्नु भएन, किन उनीहरूलाई बोलाएर चाहिँ के हो भन्ने कुरा गर्नु भएन। त्यो क्षेत्रीय विद्युत प्राधिकरणका क्षेत्रीय के भन्छ त्यसलाई प्रबन्धकहरू होला, अनि लाइन दिने तलका कर्मचारीहरू होलान्, उनीहरूबाट किन यो कुरा सोधीखोजी भएन अख्तियारले? र नेपाल यो विद्युत प्राधिकरणको असुल उपहार गर्ने कानुन 2073 जस्तो लाग्छ मलाई, त्यसले बडा प्रष्ट भनेको छ र यो लेखा समितिको त्यो बेलाको रिपोर्टमा पनि यो सङ्केत गरेको छ। त्यसरी हेलचेक्रै गर्ने, नउठाउने, राजस्वलाई तलमाथि गर्ने नियत भएका कर्मचारीहरूको कमजोरीलाई अध्ययन गरी ती कर्मचारीहरूबाट मासिक पारिश्रमिकको 10%बाट असुल उपहार गर्ने किन भएन अहिलेसम्म? नेपाल विद्युत प्राधिकरणको मुख्य नेतृत्वले यो काम किन गरेन? गर्यो, यो समितिले त निर्देशन दिएको छ, होइन? नेतृत्वलाई पनि निर्देशन दिएको छ नि त, कमजोरीहरू कहाँ भए त्यसको छानबिन गरेर चाहिँ यहाँ रिपोर्ट ल्याऊ भनेको छ नि, आजसम्म किन ल्याएन? यो पनि त सोध्नु पऱ्यो हामीले। पैसा उठाउने, यो पनि गर्ने। तेस्रो नम्बरमा महालेखा प्रतिवेदनको प्रस्ताव भनौँ न, त्यो बक्यौता जुन निर्कुल गरेको छ त्यस सम्बन्धमा कुनै निर्णय गर्नु पर्यो भने नेपालको कानुनले सार्वजनिक लेखा समितिलाई मात्रै त्यो अधिकार छ। यदि त्यसमा यो कुनै मिना गर्नु पर्यो, त्यसमा कुनै चाहिँ छलफल गर्नु पर्यो भने सार्वजनिक लेखा समितिको सम्परीक्षण हुन्छ, के हुन्छ, त्यसले मात्रै यो गर्न सक्छ। यसको विपरीत यो हुँदाहुँदै यो कानुनी प्रबन्ध यो हुँदाहुँदै सार्वजनिक लेखा समितिको अधिकार क्षेत्रमाथि पनि हस्तक्षेप गरेर 2081 वैशाख 27 गते मन्त्री परिषदको निर्णय बनी एउटै चलानी नम्बरमा दुईटा अलग अलग अर्थ लाग्ने निर्देशन तत्कालीन मन्त्री परिषदले जुन दिएको छ, यस विषयमा तत्कालीन मन्त्री परिषदका प्रमुख प्रधानमन्त्री र तत्कालीन ऊर्जा मन्त्रीलाई सोध्ने, स्पष्टीकरण सोध्नुपर्छ, हैन? यो कुरा म भन्न चाहन्छु, किनभने यो हाम्रो अधिकार क्षेत्रमाथि पनि हस्तक्षेप भएको छ, सार्वजनिक लेखा समितिको अधिकार क्षेत्रमाथि पनि हस्तक्षेप भएको छ। त्यसपछि तत्कालीन लेखा समिति जो उपसमिति मार्फत निर्देशन दिएको छ त्यस विषयमा किन कार्यान्वयन भएन, ती विषयहरू किन कार्यान्वयन भएन र आजसम्म यो कुरा चाहिँ लम्बिँदै आयो, त्यस विषयमा विद्युत नियमन आयोग र नेपाल विद्युत प्राधिकरणको नेतृत्वसँग स्पष्टीकरण सोध्ने, लेखा समितिको निर्णय किन कार्यान्वयन भएन भन्ने सम्बन्धमा उहाँहरूसँग स्पष्टीकरण सोध्ने, यति निर्णय गरेर जानुपर्छ। धन्यवाद।
कुरा जसरी मैले यहाँ अहिले भर्खर मैले पाएँ, तपाईँहरू पनि यहीँ पाउनु भएको छ, त्योभन्दा पहिला त अब यस्तो कोही कालिदास छैन कि जो किताबको पन्ना पल्टाउँदै सबै कण्ठ हुन्छ। अब कहीँ यो बैठकमा कोही कालिदास होला म भन्न सक्दैन। अहिले भर्खर समितिले यो 4 पेजको दिएछ र त्यसमा के के भनेको छ, एनेक्सको कुरा गर्दैछु। डेडिकेटेड ट्रङ्क लाइन विद्युत उपयोग गर्ने 61 उद्योगिक सूची त एम्पावर लेजर एक पोका छ। त्यो के हो? त्यो सञ्चालक मनोज कुमार मिश्र सञ्चालक समितिको सदस्य होला। सञ्चालक समितिको सदस्य भक्तबहादुर पुनको प्रतिवेदन एक थान इन्डेक्स फाइल छ, टिओडी मिटरको डाउनलोड छ। सभापतिजी म ध्यान आकर्षण गराएँ, सभापतिजी म ध्यान आकर्षण गराएँ भने एउटा कुरा के भने कहीँ न कहीँ हाम्रो समितिको कार्यगत प्रक्रियामा त्रुटि छ, म त्यसलाई औँलाउन चाहन्छु। ठिक छ, सबैले पढ्दैन, हामीले एक दुईजना गल्ती गरे पनि पढ्छु, त्यसलाई त पढ्न दिनुपर्छ नि। अनि यो कति डेटमा आयो? 2081 4/23 डेटमा यहाँ डकुमेन्टहरू आएछ। समितिको अन्य सदस्यहरूले त्यो डकुमेन्ट पाउनुभयो होला, त्यो बेग्लै कुरा हो, तर मैले पाएको छुइनँ। अनि एउटा कुरा त त्यो अध्ययन के आधारमा निर्णय गर्ने, एकातिर हामी प्रश्न पनि गर्ने, डकुमेन्ट मगाउने, अर्कोतिर अध्ययन नगर्ने, हताहतामा निर्णय गर्ने। निर्णय मेरो एकदम क्लियर छ, एक लाइनको निर्णय हुनुपर्छ कि जो आधार बनाएर महालेखा परीक्षकको जुन छ त्यो र मिनेन्द्र रिजालको उपसमितिको प्रतिवेदनलाई आधार मानी पैसा असुल गर्नुपर्छ। पैसा असुल गर्ने काम राज्यको हो, हामीले नीतिगत निर्णय गर्ने हो, किनकि राज्यलाई, सरकारलाई, नेपाल सरकारलाई हामी एकाउन्टेबल बनाउने हो। हामी विद्युत प्राधिकरण या दूरसञ्चार या सबै संस्थानको पछि लाग्ने होइन। त्यो पछि लाग्ने काम मन्त्रालयको हो, त्यसको लागि मन्त्रीजी तलब भत्ता खाइराख्नुहुन्छ, झन्डा हलाइराख्नु भएको छ, त्यो काम प्रधानमन्त्रीजीको हो, सरकार एक्जिक्युटिभको राइट हो, हामी ल मेकर हो। किनभने केही साथीहरूले भन्नुभएको छ यसलाई यो लेखेर पठाउँ, यसलाई, त्यो हाम्रो अधिकार होइन, यो नीतिगत निर्णय गर्ने ठाउँ हो कि हामी पैसा उठाउने कि नउठाउने। पैसा उठाउनुपर्छ, यो जनताको सम्पत्ति छ, यसमा धेरै कन्फ्युजनमा जाने कुरै छैन। दोस्रो कुरा, यो डकुमेन्टहरूको जुन छ केही त म आफै कलेक्ट गरिरहेको छु, समितिले त दिँदैन, किन समितिले त त्यसलाई एउटा राम्रो जुन हुन्छ नि बक्स राखेर सजाएर राख्नुपर्छ कि सबै डकुमेन्ट आउने र समितिको सदस्यलाई जानकारी पनि नहुने, सदस्यको जानकारी। अनि मिडियाबाट हामी सुने कि एक ट्रक आयो कि कति पोका आयो, त्यो पोकामा के छ, सुन छ कि डकुमेन्ट छ कि के प्रमाण छ, त्यसको अध्ययन सचिवालयले सभापतिले गराउनु भयो कि गराउनु भएन, या सभापतिले पढ्नु भएको छ त हामीलाई ब्रिफ गरिदिनु पऱ्यो। सिधा कुरा, हामी या त ब्रिफिङ हुनु पऱ्यो कि त्यो डकुमेन्टमा के के छ। र केही संलग्न डकुमेन्ट मैले जुन भनेको थिएँ, यो चिठी अहिले यहीँ सबैले पाउनु भएको छ। यसमा चारवटा, पाँचवटा, 1 2 3 7वटा डकुमेन्टको यहाँ चाहिँ संलग्नता छ। 7वटा डकुमेन्ट हामी केही देखि नसकेकन कुन दूरबिनले हामी पहिला पहिला हुन्थ्यो कि सूर्यबाट पनि हात गर्दाखेरि बच्चा पैदा हुन्थ्यो, अनि चन्द्रमाबाट पनि बच्चा हुन्थ्यो, महाभारत एफी हुन्थ्यो। यहाँ पनि हामी कुन दूरबिनबाट पढौँ कि त्यो डकुमेन्टमा के छ, आधार त त्यहाँ तय हुने। एउटै आधार छ कि हामी राज्यलाई सरकारलाई निर्देशन दियौँ कि बक्यौता पैसा उठाउनु पर्यो।
बेपत्ता कति छ के छ त्यसको कानुनी पार्ट हेर्ने राज्यको हो। दोस्रो कुरा, कानुनी पार्टको अर्को पनि यो गइसकेको छ, त्यो सर्वोच्च अदालत या विभिन्न अदालत। यदि अदालतको पनि व्याख्या हामी नै गऱ्यो भने त जुन सेपरेसन अफ पावरको कुरा हो त्यो जुडिसियरी के काम, जुडिसियरीमा गएर ढुकेको नि, खालि कसैले आफ्नो मनले नउठाएको त मात्र होइन नि। र कारबाही गर्दाखेरि व्यक्तित्वको होइन, जो जो सम्बन्धित कर्मचारी छ त्यो सबैलाई कारबाही गरौँ, कसैलाई काखा कसैलाई पाखा गर्न जरुरी छैन। हामी नीतिगत निर्णय गरौँ। जहाँसम्म समितिको कुरा हो, हामीले हाम्रो सरकारले जहिले पनि विदेशीसँग ऋण लिइराखेका छ, त आफ्नै देशको राजस्व उठाइरहेको छैन या आफ्नै देशको राजस्वलाई हानि नोक्सानी पुर्याइराखेका छौँ। अनि यो कुनै एउटा पार्टी या एउटा सरकारलाई ब्लेम गरेर पनि हुँदैन, सबै सरकार एकअर्काको निरन्तरता छ, जो जस्तो छ त्यस्तै हुन्छ। त्यसै कारणले यसमा लामो विवाद नफसौँ। माननीय मनिष झाले भन्नुभयो आजै कान्तिपुरको फ्रन्ट न्युज छ त्यो नेपाल एयरलाइन्सको, म त्यसैको लागि एयरपोर्ट गएर आएको, म सबै डकुमेन्ट लिएर आएको छु। त मैले त अब छलफल हुँदैन किन सभापतिजीको रुलिङ छ यही विषयमा रहौँ, म डकुमेन्ट आफ्नो अफिसमा राखेर आएको छु। हाम्रो देशको यत्रो 6000 7000 नेपाल एयरलाइन्समा स्टाफ छ, जम्मा 5वटा फ्लाइट हुन्छ, 5वटा विदेशीको सैकडौँ फ्लाइट भइरहेछ। 5वटा फ्लाइट गरेर नेपालले त्यो सेतो हात्ती किन पालिराख्ने, त्यसलाई त्यतातिर हाम्रो ध्यान छैन हाम्रो, किनभने एउटा हो त्यस कारण त्यो विषय पनि म सभापतिलाई एकदम सार्वजनिक रूपले पनि अपिल गर्न चाहन्छु कि त्यसमा छलफल होस्। इभन नागरिक उड्डयन प्राधिकरणको पनि एकदम व्यथिति छ, त्यस कारणले रात दिन एक्सिडेन्ट भइरहेछ, त्यसो पनि हामी छलफल हुनुपर्छ, जनताप्रति उत्तरदायी हुनुपर्छ। त्यस कारणले मैले धेरै लामो यसको निर्णय प्रक्रियामा जाँदाखेरि यसमा विवाद होला र हामी कहीँ पनि पुग्दैन। छोटो छ त्यो एक लाइनको निर्णय गरौँ कि जुन बाँकी बक्यौता छ विद्युत महसुल बिलको आधारमा, बिल छैन भने त कसैले तिर्छ, बिना प्रमाणको त कसैले तिर्दैन नि, बिलको आधारमा पैसा उठाउने काम हामी सरकारले निर्देशन दिने हो, हामी विद्युत प्राधिकरणले निर्देशन दिने होइन। त्यो विद्युत प्राधिकरणले निर्देशन भयो त मेरो त्यसमा सहमति हुँदैन, किनभने हामी सरकारलाई एकाउन्टेबल बनाउनु नि, यो सरकारको प्रतिनिधिमूलक सरकार हो, संस्थानको प्रतिनिधिमूलक सरकार होइन। त्यस कारणले त्यो हामी आउट अफ वे गएर जरुरी छैन र व्यक्तिको त नाउँ हामी कुट्नै सक्दैन, किन हामी नीतिगत निर्णय ठाउँ हो नि, व्यक्तिलाई थोरै होच्याउने, कसैलाई आकाशमा पुर्याउने, कसैलाई तल पुर्याउने छैन। त्यस कारणले मैले एउटा सभापतिलाई मार्फत सचिवालयलाई ध्यान आकृष्ट गरेँ कि जो डकुमेन्ट आउँछ त्यसैको भोलिपल्ट समितिको सदस्य मान्यजीहरूलाई इन्फर्म गरौँ, जसलाई इन्ट्रेस्टेड छ त्यो पढ्छ, जो इन्ट्रेस्टेड छैन पढ्दैन। त्यो हामी इन्ट्रेस्टेड हुँदाखेरि पनि अब यहाँ आएर एकैचोटि हाम्रो त्यो समिति आएको छ, के आएको छ, त्यसमा भानुमतीको पिटारा हो, त्यसलाई ब्रिफ गरिदियो पहिला, त्यो ब्रिफिङ भएपछि मात्रै समिति निर्णय मिल्छ। बिना समिति न त त्योलाई अध्ययन नगरिकन त्यो पोका कागज कपडामै बाँधिराखेर निर्णय गर्यो भने त्यो हचुवाको आधारमा निर्णय भयो या प्रिजुडिस निर्णय भन्छ, पहिलेदेखि दिमागमा बसेको निर्णय गर्न खोजिरहेको छ, त्यो सम्भव छैन। त्यस कारणले यहाँ एउटा कुरा के भने हामी जनताप्रति उत्तरदायी हौँ, जनता नै सर्वोपरि हो, चाहे जनताको लागि नै राज्य हो, सरकार हो, चाहे विद्युत प्राधिकरण हो, चाहे व्यापारी होस्। यहाँ के भइरहेछ कि राज्य दुब्लाउँदै गइरहेछ, व्यक्ति मोटाउँदै गइरहेछ। जहाँ राज्य कमजोर हुन्छ, व्यक्ति बलियो हुन्छ, त्यो देश राम्रो चल्दैन। इन्स्टिट्युसनहरू सबै कमजोर, यहाँ इन्स्टिट्युसनलाई कमजोर पार्ने खेल भइरहेछ। भर्खर हाम्रो माननीय विक्रम पाण्डेले भन्नुभयो कि विद्युत प्राधिकरणलाई बन्द गरेर कुनै प्राइभेटलाई दिने त खेल भइरहेछ छैन। जस्तै 18-20वटा कम्पनी भएको भए त आज विदेशमा जाने युवाहरूको लड्को हुन्थेन। त्यस कारण सभापति मेरो एकदम एक लाइनको रिक्वेस्ट छ कि पैसा उठाउने र त्यसका आधार बनाउने मिनेन्द्र रिजालको समिति र महालेखा परीक्षाको एउटा संवैधानिक अङ्ग हो, संवैधानिक अङ्ग संवैधानिक प्रक्रियाबाट नियुक्त भए, जस्तै हामी पनि एउटा संवैधानिक अङ्ग हो, संविधानको प्रक्रिया तहत नै हामी निर्वाचित भएर आएको। त्यस्तै महालेखा परीक्षाको विरोधी, यदि त्यो विरोधीलाई हामी मान्दैनौँ भने अरू विरोधीलाई कसरी मान्छौँ? प्रश्न त त्यहाँ पनि उठ्छ नि। त्यस कारण महालेखा परीक्षक मिनेन्द्र रिजालको समितिको आधारमा पैसा उठाउने सरकारले निर्णय गर्यो, एक लाइनभन्दा बढी निर्णय गर्न पर्दैन। यसलाई यहाँ अख्तियार पठाउने, सरकारको काम अख्तियार पठाउने कि विशेष प्रहरी पठाउने कि सरकारको पुरै एक्जिक्युटिभ राइट छ नि। यदि प्राधिकरणको एमडी राम्रो छैन सरकारले बर्खास्त गरोस् न, सरकारले कानुनी कारवाही गरोस् न। इभन जुन त्यो एक्जिक्युटिभको राइट हो, हाम्रो लेजिस्लेचरको राइट होइन कि फलानु फलानु व्यक्तिलाई टेन्टेड गर्ने या कसैलाई महिमा मण्डन गर्ने, त्यो मिल्दैन। धन्यवाद।
जथाभावी बोल्दिनँ है। अहिले भर्खर मान्यज्यूले नयाँ हुनुहुन्छ जथाभावी बोल्नुहुन्छ भन्नुभयो। त्यो जथाभावी भने चाहिँ के हो? भ्रष्टाचारका मुद्दाहरू उठाउँदा जथाभावी हुन्छ? हुँदैन।
900 जना मान्छेलाई गैर नागरिक बनाएर विदेशमा बेचिया कुरा जथाभावी हुँदैन। बेचिया को कोले हो थाहा भएन। भुटानी शरणार्थी काण्ड त छर्लङ्ग होला नि त अगाडि, कि थिएन? यो जथाभावी होइन, म खण्डन गर्न चाहन्छु। जेलनेलका कुरा रहे, जेलनेल बस्ने बेलामा म नजन्मिँदै गर्दा मान्य अर्जुन नरसिंह केसीज्यू यो देशको राज्यमन्त्री भइसक्नु भएको थियो। 62-63को आन्दोलनमा राजनीतिक चेतना थियो, त्यो आन्दोलनमा सकेको जति योगदान गर्न हामी पनि लागेका थियौँ। गोङ्गगुममा मेरै कानको छेउबाट गोली पनि गएको थियो। त्यसकारण यो जथाभावी भन्ने शब्दको म घोर निन्दा गर्न चाहन्छु। यो शब्दको सबभन्दा पहिला भर्त्सना गर्न चाहन्छु। नयाँ आएकाले बुझ्दै नबुझेका होइन, बुझेर बोल्ने गरेको छ, तथ्यमा टेकेर बोल्ने गरेको छ। एउटा आजको यस विषयमा उन्नत लोकतन्त्र भएको देशको कल्पना गरौँ, विधिको शासन भएको देशको कल्पना गरौँ, नीति नियममा पालना भएको देशको कल्पना गरौँ। अनि 9 वर्षदेखि थातिरको बिजुल यो महसुल उठाउने विषय 9 वर्ष लाग्दो रहेछ यो देशमा, यो कल्पना गरौँ। यो विषय उठाइरहँदाखेरि हामीले कल्पना गरौँ त यो कहाँ पुगेको छ हाम्रा देशका संरचनाहरू। यो कसले गरे? म नयाँले गरे, मनिष झाले गरे, असीम शाहले गरे, कसले गरे? कि हामी आ भएर भए यस्तो? जथाभावी होइन। एउटा संरचना ठिकठाक छैन, राजनीतिक रूपमा भागबन्डा गर्यो, पठायो मान्छे। अस्ति कता सुनेको थिएँ, के अरे उहाँ कहाँ के अरे उता जाँदाखेरि कसको अगाडि पर्दा पनि म भन्न सक्छु चाहिँ भन्ने पायो भनेदेखि अनि कसको अगाडि नि म भ्रष्टाचार गर्दिनँ भनेर कता सुनेको थिएँ, कता लिएर आएर अख्तियारमा नियुक्ति गर्नुभयो भने अगाडिपल्ट सदस्यता दिनुहुन्छ। सत्य होइन? जथाभावी चाहिँ यो हो, जथाभावी यो हो, जथाभावी 9 वर्ष लागेको कुरा जथाभावी हो। तिर्न पर्ने ल ल भनौँ, हात उठाउँ त तिर्न पर्दैन भने कसले भनेको छ? 9 वर्षसम्म कसले भनेको छ? उसो हो भने आज निर्णय गरौँ न, आज निर्णय गरौँ, यो महसुल उठाउनको लागि विद्युत प्राधिकरणलाई नै दिने हो, जसले बिजुलीको पैसा उठाउने हो उसैलाई दिने हो निर्देशन। उठा 15 दिनभित्रमा भनेर भनौँ त ल। आज चाहिँ जथाभावी गरौँ, यत्रा 34 वर्ष 35 वर्ष जथाभावी भएर हिँड्छ, आज गरौँ न। कुलमानलाई लिएर आएर बिचमा राखेको छ। कुलमानको विषयमा ल के होला विषयवस्तु, पहिला यो पैसा उठाउँ न, अनि कुलमानजीको बारेमा अनि छलफल थालौँ न। अनि बोल्यो भनेदेखि जथाभावी बोल्छौँ, 3.5 वर्ष जथाभावी, सुन्ने कान चाहिँ दह्रो बनाउनु होला। आज लाजमर्दो कुरो कति होला भने नि, मैले अस्ति पनि जोडेको थिएँ, मिटर लगाएर जडान गरेका ठाउँको पैसा तिर्नुपर्छ भने 9 वर्ष भयो सबैले। यसपल्ट चाहिँ रोचक हुने यो तिराउनै पर्छ, तिरासी दुईवटा काम हुन्छ, ऐतिहासिक काम हुन्छ। व्यापारीहरू नेता कहाँ घाँटी जोड्न जान नि छोड्छन्, यो पैसा तिराइदिएपछि चुनावमा चन्दा नि दिँदैनन्, अनि ठिक्क पर्छ। बुझ्ने गरी नेपाली नागरिकले बुझ्ने गरी बोले, यो पैसा तिराम त, यो 22 अर्ब तिराम त, अर्कोपल्ट चुनावमा अनि चन्दा नि दिँदैनन् व्यापारीले, अनि चुनाव पनि ठिकठाकै राम्रै चुनाव हुन्छ। जथाभावी यही हो जथाभावी। सभापतिज्यू, म अलिकति आक्रोशित भएँ होला, किनभने बोल्दा बित्तिकै यो कस्तो भने आफ्नो एउटा पदीय मर्यादाको, मैले पदीय मर्यादा बिर्सेर कुनै पनि शब्द चयनमा गलत शब्द प्रयोग गरेको छैन अहिलेसम्म। म यति आवेगमा आएर बोल्दा पनि अन्तिम अन्तिम वक्ताले नयाँ आउनु भएको छ, जेलनेल बोलमा बस्नु भएको छैन, जथाभावी जथाभावी नगरौँ, जथाभावी गर्न दिँदैनौँ, यो कार्यकालभरिमा जथाभावी भएका ठाउँमा खबरदारी गर्छौँ, त्यसलाई तपाईँहरू जथाभावी भनिरहनुहोस्। यो बिचमा जसले गल्ती गरेका छ नि, 22 अर्बलाई कहिले 16 अर्ब भनेको छ, त्यो 16 अर्बलाई कहिले 6 अर्ब भनेको छ, यिनीहरूको नि पहिचान गरेर कारवाही गरौँ। 22 अर्ब उठाउनु पर्ने। आज म एउटा सर्वसाधारण नागरिकको तर्फबाट एउटा नागरिकले एउटा ब्याङ्कमा वित्तीय संस्थाबाट लिएको ऋण यदि तिर्न सकेन र उसको धितो जवान आयो भने पत्रिकामा छपाउँदाको त्यो सूचना छपाउँदाको पैसा समेत त्यो धितो जवानले तिर्नुपर्छ। 22 अर्बको वार्षिक ब्याज कति हुन्छ?
यहाँ कल्पना गरौँ त, 22 अर्बको वार्षिक ब्याज कति हुन्छ? यो 9 वर्षमा यो विषयमा छलफलका लागि चलाइएको यो मिटिङको खर्च कति हुन्छ? यो दुइटै जोडेर तिराउँ, यो दुइटै जोडेर तिराउँ। 22 अर्बको वार्षिक ब्याज कति हुन्छ? कति वर्ष भयो? 9 वर्षमा यो विषयमा, यो विषयका लागि भनेर यो मिटिङ चल्दाखेरि खर्च छैन, त्यो पनि जोडेर तिराउँ, आजै निर्णय गरेर तिराउँ। अख्तियार पठाउने कुरा मान्ने हुने छैन, अख्तियारमा देखिया छैन। अख्तियार पठाइदिएपछि त त्यहाँ त किनारा लाउने त हो नि, त्यहाँ त सेटल गर्ने ठाउँ हो त्यो। अख्तियार दुरुपयोग, नेपालको अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको मुद्दाहरू सेटल गर्ने ठाउँ हो, त्यहाँ ढुक्का ढाक्की त्यहाँ पठाउने होइन। विद्युतको महसुल विद्युत प्राधिकरणले उठाउने हो। विद्युत प्राधिकरणलाई उठाउनको लागि तत्काल 15 दिनभित्र उठाउने निर्णय आज गरौँ, अहिले गरौँ। अनि त्यहाँबाट होइन भनेदेखि यहाँ हात उठाउँ, उहाँ के अरे हुन्छ र हुन्न भने जस्तै सबैले हुन्छ भने के हो के हो कुहिरहेका आम नागरिक त उठाउनु पर्दैन, कसैले नभन्ने, 9 वर्षदेखि नउठ्ने। आज ऐतिहासिक दिन हो यो, सबैले निर्देशन दिउँ, विद्युत प्राधिकरणले उठाउँछ यसको पैसा। धन्यवाद।
धन्यवाद।
47 अर्ब, 47 अर्ब, 51 अर्ब जति पैसा पनि एकै साल उठाइदिएको पनि छ। एकै साल वर्षौँदेखि नतिरेको पैसा पनि उठाइदिएको छ। इच्छा शक्ति हुनुपर्छ, पैसा उठ्छ। अब कुरा के हो भन्दाखेरि चाहिँ सप्लाई र कन्जम्सनको लगबुक र लोड प्रोफाइल डाटा गायब पारेको परिणाम हो यो विवाद र यसलाई घुमाइराखेको कुरा, यो कोही अल्मलिनु पर्ने जरुरत मलाई लाग्दैन। त्यसैले छलफल पुराना कुरामा हुन्छ कि हुँदैन? पुराना कुरामा हुँदैन भने मेरो एउटै प्रश्न छ सभापतिज्यू, सबैलाई प्रश्न छ मेरो, महालेखाको 60औँ प्रतिवेदन अध्ययन नगरौँ, डस्टबिनमा हालिदिउँ। प्रश्न त्यहाँबाट सुरु भएको। के गर्छौँ हामी त्यो? हामी त्यसमा छलफल गर्छौँ कि गर्दैनौँ? 21 अर्ब 88 करोड के गर्छौँ? मिना दिन्छौँ? सरकारको पत्र आयो समितिलाई। अघि नै माननीय योगेश भट्टराईज्यूले उठाउनु भएको छ, मेरो पार्टीको पनि कुरा चले आज यहाँ, मेरो पार्टीको पनि उहाँ नेता हो, पार्टी सचिव पनि हो, त्यसैले उहाँले पनि उठाउनु भएको छ। सरकारको प्रश्न जवाफ आयो समितिलाई। के लेखा समिति अब त्यो पैसा के गर्छ? बेरुजु मिना गर्छ वा उठाउ भन्छ? जब यो कुरा कन्टिन्यू आयो एउटा हेडकका रूपमा, एउटा अभिशप्त हस्तान्तरण गरिएको इतिहासको रूपमा आएपछि यो विषय यहाँ छलफलमा आयो, आउँछ। हिजोको कुरा होइन, आजको कुरा होइन, भोलिको कुरा पनि आउँछ, आउँछ नि। जवाफदेहिताको सिद्धान्त त्यही हो। हामी सुशासनको कुरा गर्छौँ भने यसमा इफ बटको केही पनि जरुरी छैन। आजभोलि खुब चलाएको छ, if but होइन, कुरा क्लियर कट, क्लियर कट कुरा यही हो। त्यो पैसा उठ्नुपर्छ, उठाउनुपर्छ। 9-9 वर्षसम्म किन उठाइएन? कगलले उठाएनन्, ती सबैमाथि कारवाही हुनुपर्छ। डाक्टर मिनेन्द्र रिजालको प्रतिवेदन, मलाई लोकप्रियताको रिजाइको नाटक गर्नु छैन। तथ्यका अगाडि लोकप्रियताको बादल वा आँधीहुरी केही समय मात्रै चल्दछ। सत्य स्थापित हुन्छ र सत्यको अन्तिम जित पनि हुन्छ। हामीलाई कोही प्रति पूर्वाग्रही हुनु छैन, तर यथार्थ के हो भने महालेखाको प्रतिवेदन संवैधानिक आयोग हो, उसले दिएको प्रतिवेदन अनुसारको पैसा उठ्नुपर्छ। 16 अर्ब किन मिना दिइयो सरकारलाई सोध्नुपर्छ। सरकारमा को थियो होइन, किन दिएको, कारण के हो त्यो सोध्नुपर्छ। त्यो मिना दिने राइट सरकारलाई छ कि छैन? त्यसो हो भने महालेखाको यहाँ के हुन्छ? प्रश्न लेखा समितिभित्रै छ क्या। त्यसैले यो वा त्यो कुरा होइन, यो एउटा कुरा गरौँ। अर्को डाक्टर मिनेन्द्र रिजालको प्रतिवेदनको 2 7 2 8 को 3 4 5 र 6 मा आज होइन, उहिले स्पष्ट निर्देशन दिएको छ। हिरोइजम देखाउनु पर्दैन, आफू काम नगर्ने, मत मिलुन्जेलसम्म मिलिमत्तो उन्जेलसम्म कुरा बाहिर नलिएर आउने। अनि त्यसपछि जब विषय आउँछ, यहाँ आएर भनेका छन् नि, व्यवसायीले पनि भनेका छन्, कोही व्यवसायीको पनि प्रतिनिधित्व गर्नु छैन र कोही भक्ति गान पनि गाउनु छैन। निजी लगानी होइन विद्युत प्राधिकरण, नेपाली जनताको करबाट स्थापित भएको संस्था हो। सरकारका पोलिसीहरू त्यसमा एप्लिकेट भएका छन्, ती पोलिसीको परिणाम हो। बढ्ता कुरा गरेर हुन्छ? नचाहिएका कुराको एउटा चाहिँ के कुरा भाइरल हुन्छ, भाइरल धेरै देखाएको छु मैले, आफ्नै जीवनमा पनि देखाएको छु, यही समितिमा पनि मैले भोग्नु परेको छ। मलाई पनि प्रश्न उठेको थियो, विदिन 10 आवर्स मैले सम्पूर्ण डकुमेन्ट पठाइदिएको थिएँ। ठुला कुरा गरेर हुन्छ? तथ्यले पुष्टि गर्नुपर्दछ र जवाफदेहिता लिनुपर्दछ। जो जहाँ जिम्मेवारीमा छ अथोरिटीले, कि अथोरिटी लिनुहुन्न, किन नउठाएको त? किन काना तेल हालेर बस्या त? अहिले राजनीतिकरण गर्ने, राजनीतिकरणको विषय होइन। एकातिर देश गरिबीमा छ, कुरा ठुला गर्ने, जब छलफल गर्दाखेरि सबैलाई भलाउने nice to all, nice to अलबाट यो प्रब्लम हल हुँदैन। फ्याक्ट जे हो त्यसमा जाउँ, फ्याक्ट जे हो त्यसमा जाउँ, फ्याक्ट फ्याक्ट फ्याक्ट, अरू कुरा छैन। फ्याक्टले पुष्टि गर्दछ भने कोही प्रतिको हाम्रो प्रश्न हुने छैन। फ्याक्टले पुष्टि गर्न सक्दैन भने जो दोषी देखिन्छ त्यो माथि आँखा चिम्लेर मेरो र तेरो गर्नुपर्ने कुनै जरुरी छैन। अबको डेमोक्रेसी त्यो डेमोक्रेसी होइन जसले लिपि पोथीबाट जवाफदेहितामा चित्त बुझाएर बसोस्, मानोस्, स्वीकारोस्। त्यसैले यो यहाँ हुन्छ त्यहाँ हुन्छ केही पनि हुँदैन। सही कुरालाई जनताले समर्थन गर्दछ, प्रष्ट कुरा त्यही हो। अर्को अरू पनि कुरा छन् नि, छैनन्? यदि यिनै कुरा छन् भने त्यहाँका कुरै छलफल गर्नुहुन्न भने यो समिति किन त? यहाँ अरू वक्तव्य होइन, विषयान्तर गर्न जरुरी छैन है। त्यसैले मेरो पहिलो प्रश्न नै महालेखाले दिएको बेरुजुबारे छलफल नगर्ने हो भने कारवाही गर्नु परेन, यदि गर्ने हो भने हामीले ठोस निर्णय गर्नै पर्दछ। एउटा त्यही हो। छलफल होइन भने के हो त? त्यसो भए माग्या त एक्सन होला नि त। हो, एक्सनका निम्ति निर्णय गर्नुपर्छ, लगलग काम्नुपर्ने के जरुरी छ? र हामी कुनै पूर्वाग्रहको कुरा गरिरहेको छैन। म फेरि पनि भन्न चाहन्छु, तथ्यले जे स्वीकार गर्छ त्यही कुरा स्थापित हुने हो र गर्नुपर्दछ। मिडिया पनि मिडियाको कुराले पनि तर्साउनु पर्दैन, व्यक्तिको पपुलारिजमले पनि तर्साउनु पर्दैन। प्रश्न सिस्टमको हुन्छ, जवाफदेहिताको हुन्छ, जनताप्रतिको। त्यसकारणले को उद्योगीकोले बिल तिर्नु पर्दैन भने चाहिँ 61वटा उद्योगको कुरा छ, त्यसमा मागिएको कुरा के हो? सप्लाईको लगबुक चाहियो, कुन स्टेसनबाट सप्लाई भयो, अनि लोड प्रोफाइल डाटा चाहियो, त्यो दिनु पर्यो। त्यो हामीलाई बुझाउने होइन, त्यस आधारमा बिलिङ गरिदिनु पर्यो। बिलिङको पैसा नतिरेको छ भनेदेखि गर्नु पर्यो। जालेमाले कुरा गरेर 7-8 वर्ष बिसाउने, अनि सरकार बदलिएपछि चाहिँ विषय लिएर आउनुपर्ने, राजनीतिकरण गर्ने, त्यो कुराको केही जरुरी छैन। यसमा कोही हल्लिन्छ भन्ने ठान्नु पर्दैन, हल्लिनु पर्दैन पर्दैन। हामीले कोही माथि अन्याय गर्ने वा पूर्वाग्रह साधे हल्लिनु पर्ला। सत्य र तथ्यले जे भन्छ त्यही सत्यको पक्षमा उभिँदा केही पनि फरक पर्दैन। अर्को के छ भन्दाखेरि चाहिँ यो 16 अर्ब छुट सरकारले कहाँबाट दियो, कुन कानुनमा टेकेर दियो, त्यो प्रतिवेदन उप सरकारको दृष्टिकोण के हो त्यो पनि माग्नुपर्छ। 16 अर्ब छुट वैध हो कि अवैध हो? अघिल्लो सरकारले गरे भन्ने कुरा हुन्छ, क्याबिनेटले गरेको कुरा, दुईटा पत्र त गएकै छन्, सबैले उठाएको छ। त्यो 16 अर्ब समेत उठ्नुपर्छ। अब 22 अर्ब 88 करोडको कुरा हो, यो 88 करोड, 21 अर्ब करिब 22 अर्बको कुरा हो। त्यो कुरा उठ्नुपर्छ। कसले उठ्नु हुँदैन भनेको छ? यहाँ डिभाइड गराउनु भने यो चाहिँ यसको पक्षमा, त्यो चाहिँ त्यसको पक्षमा। अर्को पनि भन्न चाहन्छु, बोलेको कुरो समितिमा रेकर्डेड त छ होइन? छ नि, छ नि, छ नि। यो पनि म सोध्न चाहन्छु। हामी पनि जनताप्रति निर्वाचित भएर आएको हो, जनताले भोट हालेका हुन्, 45,345 भोट लिएर आएर जितेर आएको हो म पनि। अरू जस्तै हरेकले लोकप्रियताको कुरा गर्दा मैले पनि गर्न मिल्छ। म चाहिँ अलोकप्रिय भएर यो ठाउँमा आइपुगेको मान्छे होइन। लोकप्रियताको कुरा गरेर केही पनि हुँदैन। त्यो लोकप्रिय होस्, 84मा को को लोकप्रिय हुन्छन् त्यो गर्नु, मेरो त्यसमा कुनै कुनै चुनौती छैन, ओपन छ त्यो। अर्को यहाँ 27 पोका दिएँ, यति पोका दिएँ, यो कन्टेनर होइन, जे 61वटा उद्योगको मागेको चिज जम्मा दुईवटा थियो, त्यो कुरा नि हुनुपर्छ। त्यसपछि कुरा त छन् नि, हेटौँडामा राखिएको 5 वर्षलाई पुग्ने सबै सामान किनिसकेको छ, चाहिने कि नचाहिने किनेको छ, ती पनि कुरा छन् नि। बिलिङ नउठाउने किन, किन नउठाएको, किन सुतेर बसेको प्रश्न यो हो क्या, सुतेर बसेको किन? कन्टिन्यू छ नि, एउटै एमडी, प्रधानमन्त्री कन्टिन्यू होस्, अर्को होस्, त्यो होस्, त्यो होस्को जवाफदेहिता माग्ने। अर्को एउटा मेरो यसमा भन्नुपर्ने कुरा यो हो। अब मिनेन्द्र रिजालको प्रतिवेदन कारवाही हुनु, अख्तियारलाई पनि सोध्नुपर्छ, प्रष्ट रूपमा दिएको छ, तिमीले यसमा जाँचबुझ गरिदेऊ। सरकारलाई पनि हामीले भन्नुपर्छ, हामीसित विज्ञ छैनन्, हामीसित समस्या थाहा पाउने कुरा सूचनाहरूबाट हुन्छ, महालेखाको प्रतिवेदनले इङ्गित गरेका कुराहरू पनि हुन्छन्, ती कुराहरूबाट हामीले हेर्ने हो। तर हामीसित त्यस्तो कुनै छुट्टै संयन्त्र छैन। होला कतिपय छुट्टै कसै कसैको आफ्नो अफिस होला, तर हामीसित त अफिस पनि छैन, एकजना व्यक्ति हो हामी, हामीसित अफिस छैन।
छुट्टै अफिस यहाँ दलमा पनि छैन, कहीँ पनि छैन, संसदमा नि एउटा कोठा पनि छैन, केही पनि छैन। जति बुझ्छौँ, जति मिडियाबाट थाहा पाउँछौँ, जति विभिन्न व्यक्तिगत सम्पर्क छलफलहरूबाट थाहा हुन्छ त्यो हुन्छ। र व्यवसायीहरूलाई पनि यो मिलीभगत त छ है, त्यो एउटा कुरा छ। अर्को कुरा के आयो भन्नुहुन्छ भने यसमा मूल कुरा तिनवटा हो। एक, सरकारले 16 अर्ब दिएको कुरा। दुई, 9-9 वर्षसम्म नउठाएको कुरा। तीन, मिनेन्द्र रिजालको उपसमितिले सरकार र सम्बन्धित निकायहरूलाई दिएको कुरो कारवाही नगर्ने कुरा। लेखा समिति जवाबदेही हुन्छ, यसले भने सबै मान्नुपर्छ, सार्वभौमिक हुनुपर्छ, हुनुपर्छ भने त्यो कार्यान्वयन हुनुपर्छ पर्दैन, त्यसलाई अटेर गर्न मिल्छै मिल्दैन। अब अर्को पनि कुरा छ, के छ समितिको सभापतिबारे हो। हिजो हामीले उठाएका थियौँ। किन उठाएका थियौँ? हाम्रो राजनीतिक विमति थियो, त्यो पार्लियामेन्टबाट होइन, अदालतले स्थापित गरेको थियो, सरकार बनाएको थियो। त्यस कारणले हामीले त्यो अर्कै प्रक्रियाबाट आइसकेपछि फरक चिज बन्न पुगेको थियो। र अहिले एकल सरकार भएको भए यो कुरा पनि ठिकै हुन्थ्यो होला। मेरो अर्को सामान्य कुरा छ, ठिक छ, राष्ट्रिय सभाको अध्यक्ष फेरौँ, प्रतिनिधि सभाको उपसभामुख फेरौँ, यहाँ पनि फेरौँ, तर फेर्ने कुरा पोलिटिकल्ली गरेर आउनुहोस्, यहाँ मसला बनाएर हिँड्नु जरुरी छैन। त्यो तयार हो। समितिको निर्वाचन गरौँ, सबै समितिको, किनभने यहाँ समीकरणको कुरा घन्टा घन्टामा समीकरण, राजनीतिक समीकरण बदलिन्छ। त्यही कुरालाई क्रान्तिकारीकरण, त्यही कुरालाई विद्रूपीकरण, त्यही कुराको दानवीकरण, त्यही कुराको राक्षसीकरण, त्यही कुराको देवत्वकरण हामी गरिआएका पात्र र प्रवृत्ति हौँ क्या। राजनीतिमा त्यो छ, जनतालाई त त्यो मन पर्दैन। हामी पनि जनताको मनोविज्ञान छाम्छौँ, बुझ्छौँ, जनतासितै बसेर आएको हो, चाहे पार्टीका नाममा चाहे चुनावका नाममा। त्यो हिसाबले अख्तियार र सरकार दुइटैलाई यो विद्युतको बिल उठाउने कुरा मात्रै होइन, केही गम्भीर प्रश्न छन्, त्यसको जवाफ चाहनुपर्छ। सरकार अविच्छिन्न उत्तराधिकार हो र संस्थाहरू पनि हो, तर जो संलग्न छ त्यहीबाट मागौँ, जो संलग्न छ त्यहीबाट मागौँ। र यो निर्णय चाहिँ नगर्ने, बडा पण्डितै मात्रै छाँटेर जान सकिन्न। मेरो मत प्रष्ट छ, किन कारवाही नगर्ने, किन कारवाही नगरेको र 16 अर्ब छुट दिएको कुरा कुन कानुन, कुन विधि, कुन प्रक्रियाद्वारा दिएको हो र यो सङ्कटलाई थप यो पापड बेल्न खोजेको, हावामा तरबार चलाएर शत्रु खोज्दै हिँडेर पैसा उठाउने कि नउठाउने, उठाउने हो भनेदेखि एक्सनमा जाने हो, यति हो मेरो कुरा। र अरू के भन्छ भने समितिको सभापतिमाथि बारम्बार हमला नगरौँ, बारम्बार हमला नगरौँ, राजनीतिक प्रक्रियाले टुङ्गो लगाउँ। सबै समितिको चुनाव गर्नु छ भने सबै समितिको चुनाव गरौँ, किनभने चुनावद्वारा बन्ने हो, विधानमा त्यही छ, नियमावलीमा त्यही छ, पोलिटिकल सहमति पनि चाहिँदैन। अधिकारी अथोरिटीका अधिकारी हुन्, चाहे पोलिटिकल लिडरसिप हो, सबै कुरालाई जवाफदेही बनाएर जानका निम्ति निर्णय, निर्णय र निर्णय, निर्णय नगर्ने, सधैँ बैठक गर्ने। त्यसो हो भने यो छलफल होइन, छल कपटमा बदलिन्छ। छल कपटतिर होइन, छलफलपछि निष्कर्ष र निर्णयतिर जाउँ। यति हो मेरो भन्नुपर्ने। अब अर्को पनि एउटा कुरा भन्छु, यहाँ के छ भने भन्नै पर्यो, जब कुरा उठाइसकेपछि कुरा के छ भने संसदको फुल हाउसमा एकजना सांसदको रूपमा बोलेको कुरा नियमापत्ति थियो, विषय थियो भने त्यहाँ गर्नुपर्छ, यहाँ आएर अहिले 3 हप्तापछि कराउने होइन, त्यो मिल्छ?
सकौँ होला हौ, सकौँ होला हौ।
3 हप्तापछि कराउने, त्यहीँ उठेर किन ऐपछि त छाती पिटेर ड्याङड्याङ ठोकेर उफ्रिनुहुन्छ, त्यहाँ किन उफ्रिनु भएन? कोही आउनु भएको थिएन होला मान्यज्यू, तर अर्को कोही त तपाईँको थियो होला नि त, उसले उठाउनु पऱ्यो नि त्यहाँ, को हो त्यो भनेर भने हो भने, नभए काना चिनी भरेर त्यतिकै कराएर नजाउँ, त्यसरी व्यक्ति इङ्गित गरेर भने जस्तो मलाई चाहिँ लाग्दैन है। र त्यो कुरा अहिले यहाँ आएर भन्नुपर्ने होइन, त्यहीँ इन्ट्री भएको थियो भने त्यहीँ नै छिनोफानो गर्नु पऱ्यो नि त। यहाँ विषय एउटा बोलाएको छ, अर्को अर्को अर्को, म एउटा अर्को पनि माग गर्छु, जे विषयमा लिएर आएको छ नि त्यो विषयमा मात्रै डिस्कसन हुनु पऱ्यो।
अब सकौँ मान्यज्यू।
सार्वजनिक विषयमा महत्त्व के अरे मन्तव्य दिनु छ भने सार्वजनिक विषयको मन्तव्यको एउटा सेसन राखौँ, विषयगतको अर्को सेसन राखेर जाउँ सभापतिज्यू। टाइम त किलिङ हुँदैन, धन्यवाद।
धन्यवाद। यो तपाईँको सभापति पद अब हामीले लिने हो भन्ने हो भने यही कुरा कमरेड प्रचण्डलाई भने नि मलाई किन भनेको होला दोहोऱ्याइ दोहोऱ्याइ। यही कुरा चाहिँ कमरेड के अरे शेरबहादुर देउवालाई भने नि मलाई किन भनेको होला दोहोऱ्याइ दोहोऱ्याइ। यही कुरा केपी शर्मा ओलीलाई भने नि किन भनेको होला? पहिले त जसले जुन पार्टीले यहाँ बोल्नुहुन्छ आफ्नो पार्टीको अध्यक्षलाई भन्नुहोस् न, किन यो अनावश्यक विज्ञापन गर्ने, मान्छेलाई चाहिँ कमजोर बनाउनका निम्ति हतियारको प्रयोग गर्ने जुन काम गर्नुहुन्छ, यो कुरा फेरिदेखि नउठाइदिनु होला। कसैलाई एकदम दमका साथ बोल्ने मन छ भने आफ्नो पार्टीका अध्यक्षका अगाडि गएर 1 घन्टा भाषण दिनु होला, हैन? तर यहाँ यो विषयको छलफल गर्ने ठाउँ होइन। सैद्धान्तिक कुरा जहाँसम्म चाहिँ अर्जुन नरसिंह केसीले, मान्य अर्जुन नरसिंह केसीले लगायत योगेशजीले लगायत नेताहरू चाहिँ मान्यज्यूहरूले बोल्नुभयो, लोकतन्त्रको सैद्धान्तिक आधार वस्तुभित्र म व्यक्तिगत रूपमा सहमत छु। मैले कुनै राजनीतिक दलमा निवेदन हालेर सभापति खान पाऊँ भनेर यहाँ आएको होइन। त्यसो हुँदा राजनीतिक निर्णय जे हुन्छ त्यो निर्णय म मान्न जतिखेर पनि तयार छु, हैन? यसमा चाहिँ फेरिदेखि नदोहोऱ्याइदिनु होला भन्ने मेरो आग्रह। दोस्रो, हाम्रो समिति कसैलाई पनि कारबाही गर्ने समिति होइन। हाम्रो समिति कसैलाई पनि कारबाही गर्ने समिति होइन। आजका मितिसम्म सार्वजनिक लेखा समितिले कसैलाई कारबाही गरेको छैन होला। कसैले त्यस्तो गर्नुभयो भने सायदै त्यो उपयुक्त भएन होला। हामीले तथ्य र सत्यपरक वस्तु आवश्यक ठाउँमा सिफारिस गर्ने हो। खोजी अनुसन्धान गरी हामीले यस्तो देख्यौँ, यसको सत्य तथ्य खोजी प्रमाणित गरी आवश्यक कारबाही गर्ने भन्ने बाहेक सार्वजनिक लेखा समितिले आजसम्म गरेका निर्णयमा कसैलाई कारबाही गरेको छ होला र? सार्वजनिक लेखा समितिले कारबाही गर्दैछ भनेर भ्रम सृजना गर्ने, यो सिङ्गो जनतालाई भ्रमित सृजना गर्नु भनेको, सिङ्गो देशलाई भ्रम सृजना गराइदिनु भनेको लोकतन्त्र विरोधी मानसिकता या चरित्र हो कि होइन? अनि यो कसैले पनि कहीँबाट पनि यदि लोकतन्त्रमा विश्वास राख्ने, लोकतन्त्रका आधारहरूमा उभिने कोही पनि हुनुहुन्छ भने यस्तो भ्रमको खेती नगर्न र नगराउन यो सारो सिङ्गो सार्वजनिक लेखा समितिले आह्वान गर्नुपर्छ भन्ने मलाई लाग्छ। हामी जनताका प्रतिनिधि हौँ। जनता कहाँबाट बढ्छ लोकतन्त्रमा? जनता बोल्ने ठाउँ लोकतन्त्रमा कहाँ हो? त्यसैले हामीले सार्वभौम जनता भन्यौँ। सार्वभौम जनता बोल्ने ठाउँ संसद हो। त्यो सार्वभौम जनताको प्रतिनिधि चाहिँ संसद हो। अहिले सार्वजनिक लेखा समिति फुल सदन नचलेको बेला सिङ्गो संसद हो। अनि 3 करोड नेपाली कहाँबाट बोल्छ भन्दा यही सार्वजनिक लेखा समितिबाट बोल्छ, यिनै समितिहरूबाट बोल्छ, होइन? अनि नेपाली जनताले किन महालेखाको प्रतिवेदनमा रहेको 21 अर्ब 88 करोड पैसा किन व्यवसायीसँग उठाएन भनेर प्रश्न गर्न नपाउने हो? नेपाली जनता त्यति निरीह हुन्? नेपाली जनता त्यति कमजोर बनाउने हो हामीले? एकपल्टक होइन, हरेक संसद हाम्रो लोकतन्त्रको सिद्धान्तमा हरेक संसद सार्वभौम हुन्छ। हिजो गरिएका कतिपय गलत निर्णयहरू रहेछन् भने पुनर्विचार पनि हुन सक्छ, हामी नै होइन। त्यसो भए त त्यहाँ संसदमा चाहिँ कानुनहरू त संशोधन नहुनु पर्यो नि। हिजो म मन्त्री भएको बेला मैले बनाएको कानुन संशोधन गर्ने को हो भन्न पाइन्छ लोकतन्त्रमा? हिजो यो सार्वजनिक लेखा समितिले गरेका निर्णयहरू, हिजो चाहिँ एउटा सन्दर्भमा सार्वजनिक लेखा समितिले गरेका निर्णयहरू चाहिँ विषयवस्तुहरूमा हिजो सकिएको थियो, 21 अर्ब उठेन, अब उठाउन पाइँदैन भन्न खोज्या हो? के भन्न खोजेको? उठेन त उठेन 21 अर्ब 88 करोड भने अब त्यो जनताको रगत पसिना हो, उठाऊ भन्न नपाउने हो? के गरिदिउँ? बन्द गरिदिउँ? हिजो उठेन, हिजो उठाएनन्, हिजो छलफल भएको थियो, हिजो निर्देशन दिएको थियो, पैसा उठेन, यत्रो दिन पैसा उठेन, त्यसकारण अब उठाउनु पर्दैन भन्न खोजेको यही हो। त्यसकारण हरेक संसद सार्वभौम छन्। नेपाली जनताले निर्माण गरेका हरेक सदनहरूले हिजो के भयो इतिहासका सबै विषयको समीक्षा गर्न सक्छन्। यो विषयमा हामीले अन्यथा गर्नु हुँदैन भन्ने मेरो आग्रह छ। होइन, जहाँसम्म सभापतिको कुर्सीमा बसेर एउटा चिजमा म स्वीकार गर्छु, के स्वीकार गर्छु भने सभापतिको कुर्सीमा बसेर न्यायिक निर्णय गर्ने कुरामा, निर्णय दिने कुरामा चाहिँ सत्ताको कुनै पनि छाया पर्नु हुँदैन भन्ने कुरामा म सहमत छु। त्यो जोसुकै होस्, सत्ताको कुनै पनि छाया पर्नु हुँदैन। त्यो छाया पर्न आजसम्मका मितिमा हामीले दिएका छैनौँ होला भन्ने पनि चाहिँ म विश्वास व्यक्त गर्न चाहन्छु। जहाँसम्म सदनमा मैले बोल्दै भनेको छु, म सभापतिले बोल्नु हुँदैन थियो, मैले भनेको हो। तर इमान कहिलेकाहीँ विद्रोही हुन्छ, त्यो कुरा बुझ्नुपर्छ। जसको जो इमान छ, इमानको चरित्र हत्या गर्न खोजे विद्रोह हुन्छ। त्यो मेरो इमानमाथिको जब चरित्र हत्या गर्न देशभरि जसरी सुरु गरियो, आन्दोलन गरियो, मैते के अरे त्यो चाहिँ त्यहाँ आन्दोलन गरेर चाहिँ लाइयो, ठुल्ठुला नेताले नामै लिएर भाषण गर्न थाले, सदनमा चाहिँ मेरो छानबिन हुनुपर्छ भन्ने सुरुवात भयो। त म व्यक्ति, म पनि जनताले, अघि गोकुलजीले भन्नुभयो, म पनि जनताले निर्वाचित गरेर भोट हालेर निवेदन हालेर आएको मान्छे होइन, मलाई पनि भोट हालेरै जनताले पठाएको हो भने मेरो निर्वाचन क्षेत्रको जनताले न्यायको विरुद्ध लड्न एक इन्ची तलमाथि नगर भनेको हुनाले मैले मेरो निर्वाचन क्षेत्रको मतदातालाई साँची राखेर विद्रोह गरेको हो। त्यसकारण यसरी इमानमा जब चाहिँ इमानको जब चरित्र हत्या गर्न खोजिन्छ त्यतिखेर विद्रोह हुन्छ। जहाँसम्म कतिपय विषयवस्तुहरू मान्यज्यूले उठाउनु भएको छ, अन्य विषयहरू, ती विषयवस्तुहरू समय सान्दर्भमा चाहिँ आफ्नो ठाउँमा पुगौँला। मैले मान्यज्यूहरूसँग एउटा सानो, तपाईँहरूले अलिकति यो साइड लगाइदिनु होला, एउटा सानो चित्र के रहेछ त भन्ने कुरा यहाँ प्रस्तुत गर्न चाहन्छु। खै हाम्रो यहाँ थोरै यति हेरिदिनुहोस्, यो कम्तीमा हेरिदिनुहोस् र म सचिवालयको साथीलाई त्यो प्रस्तुत गरिदिन आग्रह गर्छु र तपाईँ आफै निर्णय निकाल्नुहोस्। मलाई क्यामेरा मिलाउनु होला, यो तिनटै स्लाइड चाहिँ नछेकियोस्, तपाईँहरू आफै पढ्नुहुन्छ पढ्नुहोस्। के नियमन आयोगले यो विद्युत के अरे चाहिँ बिल चुक्ता गर्ने सन्दर्भमा यी नियमहरूको पालना गर्यो? तपाईँहरू त विद्वान मान्यज्यूहरू हुनुहुन्छ, पढ्नुभएको होला, विद्युत नियमन आयोगको काम कर्तव्य र अधिकार पढ्नुभएको होला, तपाईँहरू पढिदिनुहोस्। अनि नेपाली जनताको पसिनाले कर तिरेको पैसाले, नेपाली जनताको कर, जनताले कर तिरेको पैसाले जागिर खाएर भात खुवाएर त्यसका के अरे छोराछोरी पढाइदिएर राज्यले बचाएको एउटा मान्छेले, एउटा जिम्मेवार मान्छेले यो नियम कार्यान्वयन गर्दैन भने अनि के यसलाई फुलको माला लगाइदिने? यसलाई फुलको माला लाउने, कति किलोको लाउने? अनि यसलाई दण्डित नगरे कसलाई गर्ने? नियमन आयोगले यो नियमहरू किन पालना गरेन? सोध्ने कि नसोध्ने मान्यज्यूहरू? पढ्नुहोस्, अहिले प्रिन्ट गरेर पनि दिन्छु। अगाडि जाउँ। दोस्रो, विद्युत प्राधिकरणको महसुल निर्धारण गर्ने तथा विद्युत खरिद बिक्री गर्ने नियमन गर्ने विद्युत प्राधिकरणको कानुन छ, विनियम छ। यो कानुन पढ्नुहोस्। अनि यो 9 वर्षमा यो कानुन नेपाली जनताको रगत पसिनाको राजस्वबाट जागिर खानेले कार्यान्वयन गर्नुपर्छ कि पर्दैन? यो कसले, मैले के अरे कार्यान्वयन गर्ने हो, माननीयहरूले कार्यान्वयन गर्ने हो, या विद्युत प्राधिकरणमा नेपाली जनताको रगत पसिना खाएर बस्नेहरूले यो नियम कानुन कार्यान्वयन गर्ने हो? कसले गर्ने हो यो कानुन? अनि विद्युत प्राधिकरणमा बसेर मुलुकको राजस्व खानेले यो कानुन कार्यान्वयन नगरे बापत किन गरिनस् भनेर प्रश्न गर्ने कि नगर्ने? पढ्नुहोस्, कानुन पल्टाएर हेर्नुहोस्। अनि यो कानुन कार्यान्वयन नगर्नेलाई प्रश्न नगर्ने? उहाँ सेलिब्रेटी हुनुहुन्छ, महान हुनुहुन्छ, अहिले छुन मिल्दैन, के भन्न खोजेको? यो कानुन कसले कार्यान्वयन गर्नुपर्ने? कुन निर्वाचन क्षेत्रको माननीयले मान्नुपर्ने, कुनले नमान्नुपर्ने? त्यसकारण यो कानुन मान्नुपर्छ कि मर्दै पर्दैन जागिर खानेले? यसको उत्तर। त्यसकारण नमानेपछि तपाईँले यो कानुन बापत काम गर्नु भएन, तपाईँ गल्ती हुँदो रहेछ, सुध्रिनुहोस्।
या तपाईँले बेमानी गर्नुभयो भन्नु पऱ्यो कि परेन? अगाडि जानुहोस्। तपाईँ यो त्यही हो, अगाडि जानुहोस्। तपाईँ नीतिगत सुझाव तथा सिफारिस गर्ने, अगाडि जानुहोस्। यो प्रिन्ट गरेर दिनुहोला। तेस्रो, विवाद समाधान गर्ने। यो जे विवाद 9 वर्षदेखि भइरहेछ, यो विवाद समाधान तपाईँ मैले गर्ने हो, संसदले गर्ने हो, मन्त्रीले गर्ने हो कि यो कानुनले गर्ने हो? यो कानुन, यो विवाद समाधान नगर्ने को हो? यो मैले बनाएको कानुन हो, तपाईँले बनाएको कानुन हो? यो कानुन कार्यान्वयन नगरेपछि तपाईँले किन गर्नु भएन भन्ने कि नभन्ने? तपाईँ अगाडि जानुहोस्। खोइ अरू यी सबै छन्। अब त्यो पछि मास्तिर जानु, रिजालजीको प्रतिवेदनमा जानुहोस्। यो यहाँ एकछिन एउटा जानुहोस्, ऊ यहाँ जानुहोस्। ऊ त्यहाँ यो लेखेको छ 73 को नियमावलीको 5 को 10 मा टिओडी मिटर जडान भएका ग्राहकहरूको हकमा हरेक वर्षको चैत महिनामा मिटर रिडिङको अतिरिक्त अनिवार्य रूपले डाटा डाउनलोड गरी सोको प्रतिवेदन सम्बन्धित क्षेत्रीय कार्यालय र उपकार्यकारी निर्देशक कार्यालयमा चाहिँ निसेन यहाँको केन्द्रीय कार्यालयमा पठाउनु पर्नेछ। उल्लेखित कार्य गरे नगराएको पाइएमा जिम्मेवार पदाधिकारी जवाबदेही हुनेछ भन्ने लेख्छ नि। जिम्मेवार पदाधिकारी म हो कि विद्युत प्राधिकरणको कर्मचारी हो? तपाईँ हो कि विद्युत प्राधिकरणको कर्मचारी हो? यो विषयवस्तुहरू अगाडि बढाउने कि नबढाउने, सोध्ने कि नसोध्ने? तपाईँ त्यसैलाई 77-78 त्यसैलाई फेरि संशोधन गरेको छ, तलतिर जानुहोस्। ती छ सबै, अहिले भए जति सबै नियमहरू यहाँ छन्। 77-78 को नियमावलीको 5 को 10 मा के भन्नु भने टिओडी मिटर जडान भएका उपभोक्ताहरूको हकमा हरेक वर्षको चैत मसान्तमा वार्षिक मिटर रिडिङ तथा लोड प्रोफाइल सहितको डाटा डाउनलोड गरी प्रतिवेदनमा सम्बन्धित कार्यालयमा तालुकको चाहिँ प्रादेशिक डिभिजन कार्यालय र वितरण तथा ग्राहक सेवा निर्देशनालयमा पठाउनु पर्नेछ। उल्लेखित कार्य गरे चाहिँ गराएको नपाइएमा जिम्मेवार पदाधिकारीलाई विभागीय कारवाही गरिनेछ। आजसम्म विद्युत प्राधिकरणमा कतिजनालाई विभागीय कारवाही गरेको सुन्नुभयो यो पैसा नउठे बापत? यसो नगर्ने, यो जवाबदेहिता पुरा नगर्नेलाई दण्डित गर्ने कि नगर्ने? यसलाई के फुलको माला लाउने कि रमाइलो खेल्ने, के दसैँ कि देउसी हो यो? त्यसो हुँदा अगाडि जानुहोस्। म तपाईँहरूलाई चाहिँ आग्रह गर्न चाहन्छु, होइन 78को मूल्याङ्कन भयो त्यो, होइन चाहिँ महसुल सम्बन्धी अगाडि जानुहोस्, यो पढ्दा हुने कुरा छ। विद्युत नियमावली 78का प्रावधानहरू, नियमावली के भयो त्यो अर्को खोइ हाम्रो रिजालजीको निकाल्नु त आउँदैछ, होइन यी सबै छन्। त्यसमाथि डेडिकेटेड ट्रङ्क लाइन सम्बन्धी व्यवस्था, डेडिकेटेड लाइनको परिभाषा छ त्यहाँ, ट्रङ्क लाइनको यो सबै कानुनमा भएका कुराहरू। अझै अगाडि जानुहोस्। अब यहाँनिर यो चिठी कहिले लेखेको छ भन्दा 73 72 7 कति कति हो त्यो 15 सबैभन्दा पहिले लेखेको चिठी रहेछ। त्यसको चिठी तल देखाउनुहोस्, त्यो निलो लगाएको ठाउँमा पढ्नुहोस्, ठुलो पार्नु। के भन्छ? साथै विद्युत आपूर्ति भइरहेका 66 र 33 केबी लाइनमा लाइन प्रवाह भएको टिओडी मिटर डाटाको डाउनलोड गरी 24 घन्टा विद्युत आपूर्ति भएको अवस्थामा रहेमा भनी अनुसार यो के लेखेको ट्राली शुल्कमा चाहिँ समेत गरी जानकारीका लागि अनुरोध छ भनेर सबैभन्दा पहिले लेखेको चिठी रहेछ। अनि यो चिठीको कार्यान्वयन कसैले गर्न नपर्ने, यो चिठी कसैले पढ्न नपर्ने। आज 9 वर्षसम्म, 72देखि कति वर्ष भयो, अनि 9 वर्ष यो चिठी कार्यान्वयन नगर्नेहरूलाई दण्डित गर्ने कि नगर्ने? तपाईँ अगाडि जानुहोस्। अब महालेखाले के भन्छ? महालेखाको 61औं प्रतिवेदन ठुलो पार्नु त पढेरै सुनाऊ। गत वर्षको तुलनामा यो वर्ष विद्युत महसुल बकौता 10.8 48%ले वृद्धि भई रु 44 अर्ब 32 करोड पुगेको छ। उक्त रकम मध्ये ट्रङ्क तथा डेडिकेटेड लाइनको 62 ग्राहकबाट असुल हुनुपर्ने 21 अर्ब 88 करोड रहेको छ। यो रकम कुल बकौताको 49.36% देखिन्छ। साथै सडक बत्तीको रु 6 अर्ब 2 करोड असुल गर्नुपर्ने देखिन्छ। मैले यता पढिनँ।
21 अर्ब 88 करोड रहेको यो महालेखाको प्रतिवेदन हो। यो मैले लेखेको, तपाईँले लेखेको या कसैले बनाइदिएको प्रतिवेदन होइन। अगाडि जानुहोस्। त्यो प्रतिवेदनसँग जोडिएर यो महालेखाको प्रतिवेदन, यहाँनिर मेरो प्रश्न छ, मैले अघि पनि गरेँ, हामी सबैले गरौँ। महालेखाको प्रतिवेदन एउटा महालेखा संवैधानिक अङ्ग हो। यो मुलुकको राष्ट्रपतिलाई बुझाएको यो प्रतिवेदन संसदमा प्रस्तुत भएर संसदले सार्वजनिक लेखा समितिलाई दिन्छ र संसारभरिको इतिहासमा सार्वजनिक लेखा समितिले महालेखाले तयार गरेको प्रतिवेदन लोकतन्त्रमा सार्वजनिक लेखा समितिसँग छलफल नभई, परामर्श नभई कसैले पनि त्यो विषयको छुट दिन सक्दैन, थप्न दिँदैन, के अरे घटाउन पाइँदैन। ऊ यहाँ दुईटा चिठी हेर्नु त मन्त्रालयका, मेरो देशको बर्बादी त्यहाँ हेर्नुहोस् कि दुईटा एउटै चलानी नम्बरका दुईटा चिठी त्यहाँ एउटै चलानी नम्बरका दुईटा चिठी एउटै मितिमा एउटै चलानी नम्बरमा एउटै मान्छेले तोक लगाउँछ, एउटै मान्छेले तोक लगाउँछ। ऊर्जा मन्त्रालयमा दर्ता भएको छ। के केले प्रश्न उठाउनु भयो, होइन बेग्लै बनायो होला भनेर यो ऊर्जा मन्त्रालयमा ऊर्जा मन्त्री म थिइनँ, ऊर्जामा कर्मचारी म थिइनँ या तपाईँहरू हुनुहुन्थेन, त्यहाँ त तोक लगाएको छ। अब राज्यको संसदप्रतिको एउटा कार्यकारीले सरकारले यो तहको बदमासी गर्न पाइन्छ कि पाइन्न? सार्वभौम जनतालाई यो तहको अपमान गर्न पाइन्छ कि पाइँदैन? यो सरकारलाई सोध्ने कि नसोध्ने? के नसोधौँ? के गरौँ त? यहाँ ल्याएर माला लाउँ, बोलाउँ न त एक दिन। त्यसो हुँदा यो के भएको, छलफल गर्ने कि नगर्ने? त्यसकारण यो सरकारलाई यो विषयवस्तुहरूसँग जोडिएर हामीले सोध्नुपर्छ, यो के भएको, संसारको लोकतन्त्रमा यो कानुन छ कि छैन, यो नियम छ कि छैन। त्यो पछि सार्वजनिक लेखा समिति 2076 को निष्कर्ष छ त्यहाँ, त्यसलाई ठुलो बनाउनु हामीले कसैले बोलेका छैनौँ। निष्कर्षमा जाउँ, के भन्छ 76 को निष्कर्षले भन्दा विद्युत प्राधिकरणको लोड के अरे डेडिकेटेड ट्रङ्क लाइन विद्युत लाइन समयमै महसुल नतिर्ने, उपभोक्ता तथा ग्राहकलाई विद्युत वितरण नियमावली 2069 र विद्युत महसुल सङ्कलन नियमावली 2073 अनुरूप चाहिँ हालसम्म कुनै कारवाही नगरिएको देखिएको हुँदा आवश्यक कारवाही गराउन नेपाल सरकारलाई निर्देशन दिने। त्यतिखेरै 76 सालको सार्वजनिक लेखा समितिले कारवाही गर भनेको रहेछ। अहिले ठुलो सेलिब्रेटी हुनुहुन्छ, कारवाही नगर भनौँ हामीले, ती के भन्ने? तपाईँ त्यहाँभन्दा तलतिर जानुहोस् 4 नम्बरमा के भन्छ? 4 नम्बरले 2073 3/16मा विद्युत महसुल निर्धारण आयोगले दिएको लोड सेडिङ 6 घन्टा र सोभन्दा बढी कायम रहेको अवस्थामा 20 घन्टा र सोभन्दा बढी भएको समयमा छुट्टै ट्रङ्क लाइनबाट निरन्तर विद्युत आपूर्ति दिने ग्राहकको डेडिकेटेड ग्राहकको सरह महसुल दर कायम गर्ने निर्णय कार्यान्वयन नगरी राजस्व सम्बन्धी गम्भीर लापरवाही गरेको देखिएकोले सो सम्बन्धमा सञ्चालक समिति, प्रबन्ध निर्देशक वा विभागीय जिम्मेवारी लिएका पदाधिकारी को को दोषी छन् उनीहरू उप विस्तृत छानबिन गरी कारबाही गर्ने प्रक्रिया अघि बढाउन अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिने भन्छ। के गरौँ त अब चाहिँ? अख्तियारतिर नफर्क्यौँ हामी, यो के फिर्ता ल्याउँ? भयो त, हामीले पैसा पायौँ। अब त्यस्तै तपाईँ 5 नम्बरमा जानुहोस्, के भन्छ? विद्युत महसुल सङ्कलन कार्यलाई व्यवस्थित गराउनु पर्ने कार्यमा नियमित रूपमा हुनुपर्ने बिलिङ गर्ने, महसुल सङ्कलन नियमावली 73मा भएको व्यवस्था बमोजिम डाउनलोड गरी सुरक्षित राख्ने, छुट बिल जारी गर्दा प्रक्रिया नपुर्याउने, डाउनलोड गरी हार्ड कपी सुरक्षित चाहिँ राख्ने र ग्राहकको परिसरमा जडान भएको टिओडी मिटरको डाटा सुरक्षित राख्ने, बकौता नियमावली बमोजिमका प्रावधानहरू अवलम्बन गर्ने जस्ता व्यवस्थापकीय कार्यमा तत्काल व्यवस्थित गर्न नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिन्छ भने त्यतिखेरै शङ्का गरेको रहेछ नि त। हामीले आज शङ्का गरेको हो र 76 सालमै शङ्का गरेको रहेछ। विद्युत प्राधिकरणमा लापरवाही छ, त्यहाँभित्र बेइमानी भइरहेको छ भन्ने कुरा त 76 सालको लेखले त्यहाँ के अरे निर्णयले बोलिरहेछ त। अगाडि जाउँ। नेपाल विद्युत प्राधिकरणको साङ्गठनिक संरचना कानुनी प्रावधान अनुसार महसुल निर्धारण गर्ने, विश्लेषण गर्ने, बिल बिजक जारी गर्ने, महसुल उठाउने जस्ता कार्यहरूमा समयमै नहुँदा महसुल बुझाउनु पर्ने ग्राहकलाई बहाना बनाउने, समयमै महसुल नतिर्ने स्थिति पैदा गराएकोमा मिलेमतो छैन भन्ने आधार देखिएन। त्यतिखेरै प्राधिकरणका कर्मचारी र व्यापारीको बिचमा मिलेमतो छ भन्ने कुरा त 76 सालमै थाहा रहेछ त। त्यो मिलेमतो अहिले छ भन्न किन डराउनु पर्ने? अहिले मिलेमतोमा यो काम भयो भन्दा आत्तिनु किन पर्ने? अनि मिलेमतोमा छैन भन्ने आधार देखिएन, यसका लागि जिम्मेवार पदाधिकारी उप छानबिन गरी आवश्यक कारवाही गर्न प्राधिकरण सञ्चालक समितिलाई निर्देशन दिने। 76 सालमा होइन, मैले मलाई भनेको।
हजुर, को आत्तिएछ र भने हामीले सब भनिराखेको छौँ त मिटिङमा।
अब अगाडि जाउँ।
नेपाली र प्राधिकरण मिल्यो भनेर हामीले बोलेकै छौँ त मिटिङमा।
डेडिकेटेड ट्रङ्क लाइनको बकौता असुली सम्बन्धमा मैले होइन, डेडिकेटेड ट्रङ्क लाइनको बकौताको असुली सम्बन्धमा विस्तृत प्राधिकरणलाई आर्थिक क्षति हुने र आर्थिक दायित्व बढ्ने कुनै पनि निर्देशन नगराउन नेपाल सरकारलाई निर्देशन दिने त्यतिखेरै भनेको रहेछ। होइन, गरे त पहिला त सुन्नु पर्यो नि, तपाईँहरूले पढेर आउनुभयो होला भन्ने ठाने नि त मैले। अनि कसले रिजालको प्रतिवेदन सबभन्दा पहिला यो सबमा बोलेको तपाईँले नै हो, तपाईँले भनेकै हो के त्यतिखेरै होइन? तपाईँले जुन दिन सुनाउनु भयो रिजालको प्रतिवेदन छ भनेर अघिल्लो बैठकमा जसरी बोल्नु भएको थियो, तपाईँले नै दिएको प्रतिवेदनमा फोटोकपी गरेको हुँ मैले, होइन? मैले तपाईँले दिएको प्रतिवेदन फोटोकपी गरेको हुँ। अब त्यो उजुरीहरू अघि 73वटा उजुरी भन्दै हुनुहुन्थ्यो, ठिक भन्नुभयो, प्रेम मान्यले पनि भन्नुभयो, अरू कसले पनि भन्नुभयो। मैले प्रेम मान्यसँग अलिअलि पहिले पर्खिनु, निष्कर्ष त भन्दै आएँ त, के गरौँ त अब? मैले त सोध्ने, तपाईँलाई सोध्ने हो नि त, होइन? तपाईँहरूलाई सोध्ने हो मैले। सभापतिले चाहिँ पहिले गर्छ भन्ने छ, अब सोध्ने हो नि त तपाईँहरूलाई नै। अब तपाईँ उजुरीहरू आएछन् त्यो चाहिँ 75, पर्खिनु न एकछिन, म हेर्नु न एकछिन, थामिएर हेर्नु। हामी यहाँ उजुरी आएछन् 73वटा। अब फेरि यो प्राधिकरणका विषयमा हामी फेरि अर्को मिटिङ राखेर यहाँ छलफल गर्दैनौँ। यी सबै उजुरी सरकार र आवश्यक ठाउँमा पठाइदिने हो। यी सबै उजुरी जति पनि छन्, झन्डै 10-11वटा जति उजुरी छन्, त्यसमध्ये उजुरी प्रमाणित यसरी गरेर लिएर आउँछन्। त्यो भिडियो खोल्नु त, त्यो ट्रान्समिटर हेर्नु त। म मोरङको बक्रा खोला र रतुवा खोलाको डिलमा बस्ने मान्छे हुँ। मेरामा खोलाको डिल बान्ने बोरा भेट्दिनँ, तर हेटौँडाका जनता ट्रान्समिटरले खोलो बान्दा रहेछन्। हेर्नु त त्यहाँ, यो ट्रान्समिटर के हो? अगाडि जानुहोस्, अर्को सार्नु न, ल हेर्नुहोस् त्यहाँ ट्रान्समिटर झारले कुहिएको। हजुर, हेटौँडाको चाहिँ नयाँ ट्रान्समिटरहरू चाहिँ ट्रान्सफर्मरहरू त्यहाँ छन्, हेर्दै जानु न। यसरी लिएर आउँ, के गरौँ त अब? म उजुरी नलिएर भागौँ? पर्खिनु न, पर्खिनु, हेर्दै जाउँ। बोरा नपाएर चाहिँ यो देशका जनता रोएर बसेका छन् खोलाका डिलमा, ट्रान्समिटरले खोलो बाँडिन्छ। तपाईँ अर्को सार्नुहोस्। अनि यो ट्रान्समिटर किन किनेको? आज देशभरि किसानले पानी लाउन नपाएर, ट्रान्समिटर नभएर देशभरि किसान चाहिँ ट्रान्समिटर माग गरेर हिँडेका छन्, तर ट्रान्समिटरको यो हालत छ। ऊ त्यहाँ खोलाका डिलमा हेर्नु त ट्रान्समिटर कुहिएको। अब के गरौँ त? जनताले लिएर आएका यी प्रश्न, जनताले उठाएका यी क्वेसनहरूमा म सार्वजनिक लेखा समितिको सभापति भएर विषयवस्तुलाई ल्याउनु पर्यो कि परेन? पहिलो अन्तिम कुरा म माननीय प्रेम आलेसँग आग्रह गर्न चाहन्छु, त्यो दिन 3जना माननीयज्यूहरू प्रेम आलेले प्रस्ताव गर्नुभयो, जसरी अघि चाहिँ क्यासिनोको विषयमा प्रस्ताव गर्नुभयो, त्यसै गरी प्रस्ताव गर्नुभयो। मलाई अघि कसले भन्दै हुनुहुन्थ्यो, भरे मान्नु भएन भने भन्दै हुनुहुन्थ्यो। मैले भने प्रेम आले चाहिँ नमान्ने मान्छे होइन, त्यो भिडियो ल्याउनु पर्दैन भने, नभए त्यो भिडियो ल्याउने सुरुमा थिएँ होइन। यो चाहिँ त्यो दिन प्रस्ताव कसरी आयो भन्ने छ नि त यहाँ, होइन? त्यही चिजमा हाम्रो चाहिँ माननीय झाजी र माननीय अमरेश चाहिँ जी होइन, त्यही त उठाउनु भयो, राखौँ अर्को बैठकमा यो एजेन्डा भन्नुभयो, सबै मान्यले साथ दिनुभयो, एजेन्डा ल्याइयो। जब एजेन्डा छलफल भएर आयो, महालेखाको प्रतिवेदनमा आइसकेपछि यी हजारौँ क्वेसनहरू उठे। त्यसकारण मान्यज्यूहरूसँग मेरो आग्रह छ, मैले 5-7वटा विषयवस्तु देखाएँ, यसकारण यो विषय छलफल आवश्यक छ थियो। त्यसकारण म मान्यज्यूहरूसँग के आग्रह गर्न चाहन्छु, होइन बोलाउने, अब बोलाउने छलफल गर्दै जाने हो भने यसका धेरै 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 चिजहरू चाहिँ हामीले चाहिँ लम्ब्याउने होला। अरू हामी जम्मा हाम्रो समिति मान्यज्यूहरू, हाम्रो समिति क्यारे देखिएको कुरालाई महालेखाको प्रतिवेदनले उठाएको विषयवस्तुलाई छलफल गर्ने संस्था हो।
र देखिएका कन्फ्युजनहरू हामी नै अनुसन्धान गर्ने र कसैलाई दण्डित गर्ने संस्था होइन, आवश्यक ठाउँमा सिफारिस गर्ने हो। त्यसकारण मैले अहिले देखाएका त्यहाँ श्रृङ्खलाबद्ध विषयवस्तुहरूमध्ये म मान्यज्यूहरूसँग आग्रह गर्न चाहन्छु, तात्कालीन लेखा समितिले गरेको निर्णय, बनाएको प्रतिवेदन स्पष्ट र तथ्यपरक छ भन्ने कुरा यो समितिलाई पनि विश्वास छ होइन? हामी सबैलाई छ भने यो आजसम्म किन कार्यान्वयन गरेन? नेपाल सरकार, मन्त्रालय, प्राधिकरण र अख्तियारलाई सोध्ने कि नसोध्ने? सोध्नु पर्ला। एक। दोस्रो विषय मैले चाहिँ ती मैले चाहिँ तपाईँहरूलाई प्रस्तुत गरेँ। चाहिँ निर्णयहरू तात्कालीन बेलामा सार्वजनिक लेखा समितिले होइन विद्युत समय अवधि चाहिँ प्राधिकरणमा विद्युत सङ्कलन नियमावली अनुसारको विवरणका आधारमा त्यतिखेर पनि बोलेर छ बा चाहिँ आधारमा महालेखाको 61औं प्रतिवेदनमा ट्रङ्क डेडिकेटेड लाइनतर्फको रु 21 अर्ब 88 करोड सम्पूर्ण रूपले उठाउन चाहिँ निर्देशन दिने कि नदिने? तपाईँहरूले नै भन्नुभयो दिने। दुई। तेस्रो, महालेखाको 61औं प्रतिवेदनमा 21 अर्ब 88 करोड भन्छ। अघि मैले त्यहाँ कानुनहरू पनि देखाएँ। लाल आयोगको प्रतिवेदनमा आधारित भएर मैले सरकारको निर्णय पनि देखाएँ। 81/1/27 गते भएको मन्त्री परिषदको निर्णय के हो हामीले सोध्नु पऱ्यो कि परेन? यो सार्वजनिक लेखा समितिले थाहा नपाइकन चाहिँ त्यसो गर्न पाइन्छ कि पाइन्न?
मान्यज्यू, निर्णयमा त अदालतमा विचाराधीन भएको हुनाले भनेर त पढ्नु पर्ला नि, लेखा छ नि होइन?
अनि ठिक छ, त्यो पनि चाहिँ अझ अदालतमा विचाराधीन भएकाहरूको विषयमा हामीलाई कसैले पनि अदालतमा विचाराधीन छ भनेको छैन।
भएका कारण
होइन, हामीलाई होइन
हामीलाई त भएन, तर मन्त्री
प्रतिवेदन
होइन
परिषदको निर्णयलाई प्रश्न
जान्नुपर्छ,
होइन,
उठाउँदै गर्दा
महालेखाको प्रतिवेदन जान्नुपर्छ, अरू कुरा थाहा छैन।
सुन्नु सुनिसक्नु अनि सुनिसक्नु, ठिक छ ठिक छ ठिक छ।
हामीले महालेखाको प्रतिवेदनलाई के भने सकियो, सरकारको निर्णयलाई जाने बित्तिकै त उसले त अदालतसम्म आएको छ फेरि।
लाल आयोगको एकछिन सुनिसक्नु। लाल आयोगको प्रतिवेदनमा आधारित चाहिँ भएर 81/1/27मा भएको मन्त्री परिषदको निर्णय के हो भनेर सोध्नु पर्ला। एक निर्णय फरक फरक दुई आशयका पत्रहरू मन्त्रालयमा किन गए भनेर सोध्नु पर्ला। एउटै चलानी नम्बर भएका दुई आशयका पत्रहरू कसरी गए, यसको जवाबदेही को हो भनेर सोध्नु पर्ला। समितिको बैठकमा प्राधिकरणको भनाइ कुलमानजीले 6 अर्ब प्राधिकरण के अरे सञ्चालक समिति मन्त्रालयको निर्देशन अनुसार मैले 6 अर्बमा चाहिँ जरिमाना तय गरी 8 अर्ब 40 करोडको बिल पठाएको छु भनेका छन्। 21 अर्बको भन्नुभएको छ, 21 अर्बको बिल पठाएँ, 21 अर्ब 88 करोड त भन्नुभएको छैन, 8 अर्ब 40 करोडको बिल पठाएँ त्यो निर्देशन अनुसार भन्नुभएको छ। हजुर, अन्तिम दिन होइन चाहिँ त्यो रेकर्ड यहीँ छँदैछ। त्यसो हुँदाखेरि बिल जारी गरिएको भनाइ छ होइन। यसरी सरकारले त सार्वजनिक लेखा समितिलाई छलेर यसरी बिल पठाउन र गर भन्न निर्देशन गर्न पाउँछ कि पाउँदैन? सरकारलाई सोध्नु पर्ला। महालेखाको प्रतिवेदन उप संसदमा सार्वजनिक लेखा समितिले कुनै पनि प्रकारको छलफल नगरी होइन निर्णय बेगर निर्देशनको हवाला दिएर चाहिँ यति ठुलो रकम छुट दिने प्रक्रिया उपयुक्त हो कि होइन हामीले बोल्नुपर्छ कि पर्दैन? त्यसो भने सरकारलाई सोध्नु पर्ला। त्यस्तै चाहिँ 81/1/27 को क्याबिनेटको निर्णय हो भनेर चाहिँ प्रष्ट हुनुपर्ने क्याबिनेटको निर्णय हो कि होइन त, बा फरक कुरा हो कि होइन त सरकारलाई सोध्नु पर्ला। अनि सार्वजनिक लेखाको पूर्व निर्देशन, त्यहाँ मैले अघि एउटा पढेँ, तपाईँले याद गर्नुभयो भएन। सार्वजनिक लेखा समितिले 76 सालमा के निर्णय गरेको छ भने प्राधिकरणलाई असर पुग्ने गरी कुनै पनि प्रकारको निर्णय सरकार र अन्य कुनै अङ्गले गर्न पाउने छैन भनेर त्यो बेला निर्देशन दिएको छ। त्यो निर्देशनलाई अवज्ञा हो कि होइन? त्यो 76 सालको निर्णयको चाहिँ संसदको निर्देशनको अवज्ञा हो कि होइन? हामीले सोध्नु पर्ला कि नपर्ला? यसो हुँदा कम्तीमा हामीले एउटा समय दिएर, हामीले बोल्दै जाँदा एउटा समय दिएर 30 दिनको दिने हो कि होइन 10 दिनको दिने हो कि, अघि त 15 दिनको भन्दै हुनुहुन्थ्यो, बा 90 दिनको दिने हो कि, या एउटा कुनै समयसम्मको चाहिँ समय दिएर मानिलिनुहोस् 30 दिन, मानिलिनुहोस् 3 महिना, मानिलिनुहोस् पुस मसान्त, के रोजी हुनसक्छ? हामी जतिका चाहिँ मान्यज्यूहरूले एउटा समय दिउँ, त्यो समयभित्र चाहिँ यो पैसा असुल गर्न प्राधिकरणलाई नै भन्ने हो। अघि यहाँ एउटा कुरा उठ्यो, प्राधिकरणलाई नै निर्देशन दिउँ यो पैसा असुल गर्न, नियमअनुसार असुल गर्न चाहिँ निर्देशन दिउँ। तर त्यो हामीले तोकेको महिनाभन्दा गतेभन्दा फरक परे त्यो प्राधिकरणको कानुन अनुसार जवाबदेहिता बोकेका व्यक्तिहरूसँगबाट यो पैसा असुल्नु पर्यो नि। यो मुलुकको पैसा खान पाइयो होइन? त्यसो हुँदाखेरि पहिला पर्खिनुहोस्, पहिला पर्खिनु न। तपाईँ किन तपाईँ एकछिन न पर्खिनु, तपाईँको पालामा मैले रोकिनँ होइन? त्यसो हुँदा कम्तीमा यो मुलुकको राजस्व अथवा मुलुकको चाहिँ आम्दानी कि प्रक्रिया पुरा गरेर उठाउनु पर्यो कि ती प्रक्रियामा संलग्न व्यक्तिहरूको घर घरानबाट असुल गर्नु पर्यो नि त राज्यले त, दुई मध्ये एक त गर्नु पर्यो होइन? त्यसो हुँदाखेरि त्यो चाहिँ त्यो व्यवस्था हामीले गराउनुपर्छ होइन? नेपाल सरकारलाई हामीले कसलाई भन्ने त भन्दा नेपाल सरकारलाई भन्ने हो। चाहिँ पाँचौँ कुरा होइन, विद्युत नियमन आयोगसँग त्यति धेरै अधिकार रहेछ नि त, त्यति धेरै जिम्मेवारी रहेछ नि त, त्यति धेरै महत्त्व रहेछ नि त विद्युत नियमन आयोगको। सम्बन्ध व्यवस्थापन गरिदिने पनि उसको ड्युटी रहेछ होइन? चाहिँ यो विवाद भएको कुरालाई मिलाइदिने काम पनि उसको रहेछ, समस्या आउँदा हल गरिदिने काम पनि उसको रहेछ, आवश्यकता अनुसार निर्णय गरिदिने काम पनि उसको रहेछ। त्यो 9 वर्षसम्म के रमाइलो गरेर बस्यो? ऊ जवाबदेही, उसलाई जवाबदेहिता बनाउनुपर्छ कि पर्दैन? यो 9 वर्षसम्म ऊ गैर जवाबदेहिता भएर बस्नुपर्ने कारण के हो? त्योसँग स्पष्टीकरण सोध्ने र त्यसको कारण त्यसलाई आवश्यक कारवाही गर भन्नु पऱ्यो कि परेन होइन? त्यसो हुँदाखेरि चाहिँ पाँचौँ कुरा। छैटौँ कुरा, विभिन्न बेला होइन व्यक्ति वा संस्थाले होइन प्राधिकरणलाई चाहिँ झन्डै अघि मैले भने 10वटा जति, यहाँ मैले पढ्दा लामो समय लाग्छ, चाहिँ 10वटा जति उजुरी दिनुभएको छ। ती सबै उजुरीहरू के हो त? त्यो हामीले अब यहाँ एक एकवटा उजुरी निकाल्ने, सधैँ झमेला झिक्ने, अघि भन्दै हुनुहुन्छ एउटै एउटै विषयमा हामी कति छलफल गर्ने भनेर। त्यसो हुँदा ती सबै उजुरीहरू आवश्यक अनुसन्धान गर्ने निकायमा अध्ययन र छानबिन गरी कानुन र तथ्य प्रमाणका आधारमा नियमअनुसार गर्नु भन्नु पऱ्यो कि परेन? यी 6वटा विषयवस्तुहरू मैले त्यो चाहिँ ती तथ्य, ती कानुन र ती प्रमाणका आधारमा होइन चाहिँ यसो गर्नुपर्छ होला भन्ने मान्यज्यूहरूसँग अघि भन्दै हुनुहुन्थ्यो के त्यो त्यही कानुन, त्यही तथ्य, त्यही प्रमाण र त्यही आधारका आधारमा यी 6वटा काम गरेर हामी जानुपर्छ होला भन्ने मान्यज्यूहरूसँग मेरो आग्रह छ।
चेन्ज गरेर डेटरेन्सतिर जानु पर्यो हैन। सानो कसुर गरियो भने पनि ठुलो पेनल्टी हुन्छ, पक्रिन चाहिँ पक्रिन्छ, कानुनको फन्दामा आउँछ र पेनल्टी हुन्छ र त्यो पेनल्टी यति चर्को हुन्छ कि ऊ त्यस्तो दुष्कर्म गर्नतिरै लाग्दैन भन्ने कुरा त्यो सिद्धान्त, आधारभूत सिद्धान्तमा टेकेर हामीले यो ग्रानुलर कन्टेन्ट वाइज त हामी संशोधनकर्ताहरू चाहिँ गरौँला। मलाई कौटिल्यको अर्थशास्त्र 2500 वर्ष अगाडि पनि ठ्याक्कै त्यही सिद्धान्त लेखिएको छ क्या। त्यहाँ सबै कुरातिर कसिकसाउ गर्न सकिँदैन, प्रहरी जताततै गौडा गौडामा तैनात गर्न सकिँदैन, त्यसैले स्पट चेक गर्नुपर्छ, दोषी पाइएमा कडा से कडा कारबाही गर्ने र त्यो डराएर नै उसले पहिला नै त्यो नराम्रो काम गर्दैन भन्ने यो 2500 वर्ष पुरानो सिद्धान्तलाई अरू समृद्ध मुलुकहरूले लागू गरिसकेका छन्। अब हामी कहाँ चाहिँ अलिकति यो क्राइम एन्ड पनिसमेन्टको रेजिममा अलिकति सुधार गर्ने उसमा अलिक सृजनात्मक सकारात्मक ढङ्गले नै तर डेटरेन्सतिरबाट जाउँ भन्ने एउटा सैद्धान्तिक टिप्पणी मात्रै हो मेरो। यो दफा बाई दफा त अब हामी पछि संशोधनकर्तासँग जाला। अघि मान्य पदम गिरीले भन्नुभएको जस्तै अलिकति रफ्तार बढाउँ, यो हाम्रो चाहिँ अलिकति एक दिन विज्ञहरूसित अनि 2-3 हप्तापछि होइन अन्य निकायहरूसित त्यहाँबाट अलिक कम्प्रेस टाइम टेबलमा अलिक फास्ट ट्र्याकमा चाहिँ अर्थ समितिले एउटा उदाहरण प्रस्तुत गर्न पनि पर्छ जस्तो मलाई लाग्छ। हुन त हामी आफै पनि दोषी छौँ होइन, विदेश भ्रमण भनेको छ, जिल्ला भ्रमण भनेको छ, अन्य कामहरूले पनि थिच्छ, तर टाइम टेबल भइदियो भने चाहिँ त्यसै अनुसार अर्थ समितिको जसरी संसदको क्यालेन्डरलाई हामीले अहिले ग्रहण गरेका छौँ नि, त्यसको सेरोफेरोमा अन्य तालिकाहरू बनाउने जस्तै अर्थ समितिको पनि संसदीय तालिकासँगै कोइन्साइड गरेर चाहिँ हामीले गर्न सक्यौँ भने हामीले पनि टाइम म्यानेज गर्न सजिलो हुन्छ। अहिले थाहा छैन अन्धाधुन्द अब अर्थ समितिको बाँकी कति महिनासम्म के के हो के हो एजेन्डा मलाई पनि थाहा छैन। त्यो भइदियो भने चाहिँ त्यसको सेरोफेरोमा हामीले अन्य तालिका बनाएर गर्न सक्थ्यौँ, तर मिनिमम कोरम पुर्याएर भटाभट काम गरौँ र यो अधिवेशनमा केही यो दफावार छलफलमा आएका विधेयकहरूलाई पार लगाउँ भन्ने मेरो पनि आग्रह छ सभामुख महोदय, सभापतिज्यू।
धन्यवाद।